चत्वारि खलु कर्माणि, चत्वारि खलु कर्माणि सन्ध्याकाले विवर्जयेत भनेको छ।
हजुर।
चारवटा काम सन्ध्याकालमा गर्नु हुँदैन। नम्बर 1 सुत्नु हुँदैन, नम्बर 2 खानु हुँदैन, नम्बर 3 पढ्नु हुँदैन, नम्बर 4
नमस्कार गुरुहरू, नमस्कार।
स्त्रीसँग गर्नु हुँदैन। नमस्कार हजुर, नमस्कार। अनि अब
4 नम्बर चाहिँ के भने अरे गुरु?
चारवटा चिज गर्नु हुँदैन सन्ध्याकालमा।
4 नम्बरको चाहिँ के भने?
स्त्रीसँग मैथुन,
ए
भोजन, निद्रा, पढ्ने काम र मैथुन, तिनवटा चारवटा चिज गर्नु हुँदैन।
ए हजुर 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 हजुर।
अनि विश्ववा ऋषि त त्यही ऋतुदान चाहिँ सन्ध्याकालमा आएको हुनाले रावण र कुम्भकर्ण जस्ता दैत्य जन्मेका हुन्।
ए हजुर हजुर।
अनि पढ्दाखेरि त के छ भने पढ्यो भने चाहिँ मृत्यु नै हुन्छ भनेको छ।
ए हजुर
अहिले हामी धेरै जसो केटाकेटीहरूलाई हामी त्यो कुरा सिकाउँदैनौँ। साँझ कति पर्यो, बेला पर्यो, घाम कति बेला अस्तायो भन्ने कुरा सबै पात्रामा लेखिएको हुन्छ। आज यति बजे घाम अस्तायो भन्ने कुरा। अनि घाम अस्ताएको आधी घन्टासम्मको समय जस्तो घाम अस्ताए अनि तारा लागेका छैनन्, त्यो बिचको समय चाहिँ सन्ध्याकाल हो।
हजुर। ए हजुर
अनि अब सन्ध्याकाल बिस्तारो घट्दै गएको छ, अब दिन बढ्दै गएका छन्, रात घट्दै गएको छ।
हजुर।
अनि 8 बजे तयार हुनलाई 7:30 बजे खाना खाइवरी गर्नलाई चाहिँ हतार हतार भइहाल्ने। अब तपाईँहरू कतिपय खाना खानुभएको छैन, तपाईँहरू त अब म अलिअलि बोल्ने भएकोले तपाईँहरूले सुन्ने हो, तपाईँहरूले बसेर म्युट गरेर खाना खाए पनि हुन्छ, बिचमा खाना खाए पनि। मैले चाहिँ खाना खाइसकेर तयार परेको म।
खाना खाएर।
अनि हामीले सबैभन्दा अब हामी त रेकर्ड भइसकेको छ यो होइन। अब सबभन्दा ठुलो कुरा चाहिँ मैले के तपाईँलाई गर्छु भने सबभन्दा पहिलो कुरा नै म एक दिन रत्न पुस्तकमा पुस्तक पढेर बसिरहेको थिएँ। रत्न पुस्तकको मालिकलाई एउटा दुईजना गोदावरीका मान्छे आएर सोधे, सदाचार सम्बन्धी के कुरा पढ्नुपर्छ भनेर सोधेछन् त्यो पसलको मालिकलाई। अनि म पढेर बसिरहेको थिएँ, मतिर देखाइदिएँ उनले, उहाँलाई गएर सोध्नुहोस् भनेर देखाइदिएँ। अनि म कहाँ आएँ, तिनीहरू दुईजना बुढा बुढा नै मान्छे हुनुहुन्थ्यो।
हजुर।
अनि मैले उहाँलाई भने तपाईँ बिहान उठ्दाखेरि के मन्त्र पढेर उठ्नुहुन्छ भने, केही पनि मन्त्र पढ्दैनौँ भन्नुभयो। र अब सदाचारको पहिलो पाठै सुरु भएको रहेछ तपाईँहरूको भनेर भने मैले। अनि हामीले बिहान उठ्दाखेरि सबभन्दा पहिले उठ्ने बित्तिकै हामीले आँखा खोल्नु हुँदैन। बिहान बिउजियो भनेपछि हामी कता फर्किएका छौँ त्यो कुरा आँखा चिम्ली चिम्ली ख्याल गर्नुपर्छ। अनि आँखा खोलेर डाइरेक्ट हेऱ्यो भने हाम्रो आँखाको पावर कमजोर हुन्छ। अनि हामीले आँखा न चिम्ली चिम्ली कता फर्किएर सुत्या छौँ, कोही मान्छे घुप्टो परेर सुत्या हुनसक्छ, कोही मान्छे उत्तानो परेर सुत्या हुनसक्छ, कोही मान्छे दाहिने कोल्टो सुत्या हुनसक्छ, कोही मान्छे देब्रे कोल्टो सुत्या हुनुपर्छ। हामीले देब्रे कोल्टोबाट उठ्नुपर्छ। देब्रे कोल्टोबाट उठेपछि आँखा चिम्ली नै राखेर उठ्नुपर्छ र ओछ्यानमा बसेर पलेटी कस्नुपर्छ। अनि त्यो पलेटी कसेर बसेको बेलामा अब आँखा कसरी खोल्ने त भन्दाखेरि हाम्रो यो हत्केलामा, दुइटै हत्केलामा हाम्रो पावर छ। हेर्नुहोस्, हाम्रो शरीरभित्र हाम्रो औषधि गर्ने चिज पनि हामीसितै छ, हामीलाई बिमार गर्ने चिज पनि हामीसितै छ। अनि त्यो दुईटा हात यसरी हत्केला माडेर हत्केलालाई तातो बनाएर त्यो बन्द भइरहेको आँखामा हामीले हत्केलाले चाहिँ यसरी माड्नुपर्छ। यो हत्केला माडेपछि हामीले जगाएको हो, आँखालाई जगाएको हो। जगाइसकेपछि हामीले हत्केला माडेर छोड्यौँ भनेदेखि आँखाको पावर पर पुग्छ र तेज नाश हुन्छ। त्यस कारण त्यो माडेर हत्केला माडिसकेपछि अनि यही हत्केलामा हेर्नुपर्छ हामीले। त्यसै पावर पर पर गएन हत्केलामा हेरेपछि पावर यहीँ हत्केला रह्यो। अनि यही हत्केलामा हेरेर कराग्रे बसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम भनेका आफ्नो हात आफैले नमस्ते गर्नुपर्छ, हातले नै हातलाई नमस्ते गर्नुपर्छ। अब यसको तात्पर्य के हो त भने कराग्रे बसते लक्ष्मी, हातको टुप्पामा लक्ष्मी बसेकी हुन्छन्। करमध्ये सरस्वती, हातको बिचमा सरस्वती बसेकी हुन्छन्। करमूले स्थितो ब्रह्मा, हातको फेदमा चाहिँ ब्रह्माजी बसेका हुन्छन्। त्यस कारणले हाम्रो हातमा नै सारा सृष्टि चक्र, पालन चक्र अनि सक्रियता, सम्पत्ति, विद्या यी सबै यही हातमा छन्, हातमा छन्। हामीले ज्योतिषलाई देखाउँदा पनि हातै देखाउँछौँ। अनि हातमै भएको यी चिज भएको हुनाले हामीले यो हातलाई सबभन्दा बढी सम्मान गर्नुपर्छ। त्यस कारण यी हातमा भएका भगवान्लाई हामीले सुरक्षित राख्नलाई यी हातले कर्म पनि राम्रा कर्म गर्नुपर्छ भनेर बिहान पहिलोचोटि उठ्दाखेरि हामीले हातलाई ढोग्नुपर्छ। अनि हाम्रा आँखा चाहिँ त्यो हातलाई ढोकिसकेपछि अनि बाहिर जाँदाखेरि आँखा सक्रिय भइसकेपछि बाहिर जाँदाखेरि आँखाको तेज घट्दैन। अब दोस्रो के हो त भने हामी सुतेका हुन्छौँ। अब बिहान उठ्दाखेरि हामी पृथ्वीमा टेक्नुपर्छ। पृथ्वी भनेको हाम्री माता हुन्।
अब मातालाई हामी खुट्टाले लात्तीले हान्छौँ, किनभने हाम्रो विकल्प छैन, विकल्प छैन। त विकल्प नभएकोले हात लात्ताले हान्दाखेरि हामीले त्यसै लात्तीले हान्न पाउँदैनौँ। हामीले अर्को श्लोक भन्नै पर्छ, समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। यति भनिसकेपछि अनि हामी पृथ्वीमा टेक्न समर्थ हुन्छौँ। एउटा फोन आयो, म हेर्छु है। म कार्यक्रममा छु हजुर, म पछि कुरा गर्छु। आज म जुम कार्यक्रममा छु। अब म फोनलाई साइलेन्टमै राखिदिन्छु। अनि हामीले पृथ्वी मातालाई टेक्नुभन्दा पहिले हामीले पृथ्वीलाई क्षमा प्रार्थना गरेर पृथ्वीलाई माफी मागेर अनि मात्रै टेकेपछि पृथ्वी माताले हामीलाई क्षमा गर्छिन्। त्यसैले हामीले सदाचार सिक्नको लागि सबभन्दा पहिले बिहान उठ्दाखेरि दुईटा श्लोक सिक्नै पर्यो। र अब आज तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरूले कस कसले भन्नुहुन्छ कस कसले भन्नुहुन्न मलाई थाहा छैन। अब भोलिदेखि नै तपाईँहरूले बिहान उठ्दाखेरि यो पालन गर्नुपर्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भन्ने श्लोक र समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शम क्षमस्व मे, यी दुईटा श्लोक नउठिकन नभनिकन हामीलाई उठ्ने अधिकार छैन र जमिनलाई टेक्ने अधिकार छैन। अब त्यसपछि तपाईँले त्यो जमिनमा टेक्नुभन्दा पहिले पनि तपाईँले के गर्नुपर्छ भनेदेखि जब हामी कराग्रे वसते लक्ष्मी भन्छौँ नि, हामीले त्यो जमिनमा टेक्नुभन्दा पहिले अझ वज्रासनमा बसेर हामीले शरीरलाई लामो लामो सास फेरेर हाम्रो पेटलाई चाहिँ भित्रभित्रै चलाएपछि तपाईँको पेटमा कब्जियतको समस्या कहिले पनि हुँदैन। अनि लामो लामो सास फेरेर अनि मात्रै पलेटी कसेर बसेपछि एकछिन निकै बेर थकाइ मारेपछि अनि मात्रै समुद्र बस्ने देवी भन्नु ठिक हुन्छ। किनभने तपाईँ हाम्रो डक्टरहरूले के अनुसन्धान गरेका छन् भनेदेखि हरेक मान्छेहरूको मृत्यु हार्ट एट्याकबाट जसको मृत्यु हुन्छ नि, हार्ट एट्याक हुने म्याक्सिमम समय चाहिँ राति 2 बजेदेखि 5 बजेसम्म हो अरे। राति 2 बजेदेखि 5 बजेसम्म हार्ट एट्याक हुने समय हो। अब हाम्रा ऋषिमुनिहरूले उठ्ने समयलाई के गरेका छन् भने ब्रह्म मुहुर्त भनेका छन्। 3 बजेदेखि 4 बजेको समय, 3 बजेतिर ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। त उठ्दाखेरि हामी सक्रिय भएर चाहिँ जाने चाहिँ के भने 3 बजेपछिको टाइम भयो हाम्रो। 3 बजेदेखि 4 बजेसम्म जो मान्छे उठ्छ त्यो योगी भनिएको छ। हेर्नुहोस् है, 4 बजेदेखि 5 बजेसम्म उठ्ने समय मान्छे चाहिँ भोगी भनेको छ। 5 बजेपछि सुतिरहन्छ भने त्यो चाहिँ रोगी भनेको छ। हेर्नुहोस्, अब हामी योगी हुने कि भोगी हुने कि रोगी हुने भन्दाखेरि चाहिँ अब हामी भोगी गृहस्थाश्रममा त मान्छे भोगी हुन्छ, त्यसै कारण 4 बजेदेखि 5 बजेसम्म उठ्नु ठिक हुन्छ, किनभने बेलुका 10 बजे सुतेको मान्छे 4 बजे उठ्नुपर्छ। अब मलाई चाहिँ मेरो पिताजीले 5 कक्षामा पढ्दा आजभन्दा करिब करिब 55 56 57 वर्ष अगाडि मेरो पिताले के वाक्य भन्नु भने, बाबु बेलुका छिटै सुत्नु बिहान छिटै उठ्नु भन्नुभयो। अनि मैले त्यो नियम पालन गर्न सानोमा त बाले नै लगाउनु भयो, पछि पालन गरेको मलाई कहिलेदेखि मैले उठेको थाहा छैन। मलाई म राति जहिले पनि 9 बजे सुत्छु, 9 बजेपछि म बस्दिनँ र बिहान 3 बजे र 3:15 बजेको बिचमा म उठिसकेको हुन्छु। मेरो 4 बजेपछि सुत्ने भनेको कुनै बेला बिरामी पऱ्यो भनेदेखि हो, नत्र मैले सुतिँदैन। जस्तो सुकै बेलुका राति 12 बजीसम्म कहीँ बस्नु पऱ्यो, आपत पऱ्यो भने पनि म 3 बजे चाहिँ म उठ्छु, 3 बजे निन्द्रा खुल्छ। त्यस कारण हामीहरूले उठ्दाखेरि जस्तो घाम झुल्किएपछि सुत्नु हुँदैन। एउटा अर्को पनि कुरा म थप्छु, अहिले यो हाम्रो मूल कार्यक्रम सुरु नहुँदै मैले तपाईँहरूलाई अलिकति भूमिका बताएको। हाम्रो निधारमा एउटा आज्ञा चक्र भन्ने छ यहाँनिर। यो आज्ञा चक्रमा एउटा तरल पदार्थ हुन्छ। त्यो तरल पदार्थ बिहान सूर्योदयभन्दा आधी घन्टा पहिले, सूर्योदय भएको पश्चात आधी घन्टा पछि 1 घन्टासम्म चाहिँ त्यो तरल पदार्थ जमेको तरल पदार्थ बग्छ, पग्लिन्छ। त्यो पग्लिएर के गर्दछ त्यो तरल पदार्थ भनेदेखि मेरुदण्डको फेददेखि टुप्पासम्म त्यो तरल पदार्थ हिँड्छ। त्यो तरल पदार्थ हिँडेर नै हाम्रो सारा मेरुदण्ड चाहिँ सक्रिय हुने र स्वस्थ हुने गर्दो रहेछ। जब हामी त्यो घामको झुल्को बेलामा चाहिँ जब सुत्यौँ भने त्यो निदा आज्ञा चक्रमा हामीले सुतेका हुन्छौँ, त्यो ती पग्लिन्छ र ती जम्छ, मेरुदण्डमा वरपर हुन पाउँदैन। त्यस कारण हामीले कहिल्यै पनि हाम्रो बच्चाहरूलाई पनि तपाईँले सिकाउनु होला। बच्चाहरू प्रायः जसो बेलुका ढिलोसम्म पढ्छन् र बिहान ढिलोसम्म सुत्छन्। भर्सक बच्चाहरूलाई पनि त्यो टाइममा चाहिँ कमसेकम घाम झुल्किनुभन्दा आधी घन्टादेखि घाम झुल्केको आधी घन्टा पछिसम्म त्यसपछि सुते सुत बरु भन्ने बरु त्यो टाइममा उठाइदियौँ भने
ल।
हाम्रो स्वास्थ्य ठिक हुन्छ। अनि बिहान जो 3 बजीदेखि 5 बजेको समय, 2 बजीदेखि 5 बजेको समय चाहिँ हटेक हुने समयको हुनाले डाक्टरले के भन्छन् भनेदेखि डाक्टरको भनाइ के छ भने तपाईँ उठेर हतार हतार बाथरुम नजानुहोस्। अक्सर गरेर उठेर हतार हतार बाथरुम जाने कारणले नै मान्छेको हार्ट एट्याक हुँदो रहेछ। अब यो कुरा त अहिलेको आधुनिक डाक्टरले जाने, हाम्रा ऋषिमुनिहरूले त त्यो कुरा हामीलाई व्याख्या गरेका छैनन्। हाम्रा ऋषिमुनिहरूले के व्याख्या गर्थे भने तिमी ब्रह्ममुहूर्तमा उठ, उठेपछि पहिले हात माडेर आँखा माड, आँखा माडेर कराग्रे बसेत लक्ष्मी भन, एकछिन लामो लामो सास फेर, अनि समुद्र बस्ने भए पृथ्वी टेका भने त रेस्ट भयो नि त, हतार हतार बाथरुम त पुगेन नि मान्छेले। त्यस कारणले हाम्रा ऋषिमुनिहरूले बनाएका सिद्धान्त के रहेछन् त भनेदेखि हामीलाई हार्ट एट्याकबाट बचाउने सिद्धान्त रहेछन्। र त्यस कारणले हामीले बिहान उठ्दाखेरि उठ्ने बित्तिकै हतार हतार दौडेर बाथरुम जानु हुँदैन। पिसाब लागेको दिशा लागेको छ भने पनि एकैछिन रोक्न सकिन्छ। एकैछिन रोकेर कराग्रे बसते लक्ष्मी भनिकन एकछिन लामो लामो सास तानेर पलेटी कसेर ओछ्यानमा बसिकन अनि समुद्र बस्ने देवी भनेपछि हामी करिब करिब 5 मिनटसम्म रेस्ट गऱ्यौँ। सुत्ने बित्तिकै शरीर 5 मिनटसम्म हाम्रो शरीर अङ्गका सारा अङ्ग प्रत्यङ्ग चाहिँ सक्रिय हुने भए। त्यो सक्रिय भइसकेपछि अनि जब बाथरुम जान्छौँ हामी, हामीलाई हार्ट एट्याकको सम्भावना हुँदैन। त्यस कारणले अहिले डक्टरले भन्दा चाहिँ तपाईँहरू उठ्ने बित्तिकै हतार हतार बाथरुम नजानुहोस् मात्रै भन्छन् उनीहरूले। अब के गरेर बस्ने त त्यो चाहिँ डक्टरहरूलाई थाहा छैन, तर हाम्रा महर्षिहरूले हामीलाई थाहा दिएका छन् कि तपाईँ उठ्ने बित्तिकै पहिले आँखा माड्नुहोस्, आँखा माडेर कराग्रे बसते लक्ष्मी भन्नुहोस्, त्यसपछि एकछिन पल्याटी कसेर ध्यान गरेर बस्नुहोस्। अझ मन्त्रहरू छन् अरू, प्रातः नमनका मन्त्रहरू पनि छन्, ती मन्त्रहरू पढ्ने गर्छन् पण्डितहरूले। मेरो बुवा पनि पढ्नुहुन्थ्यो, बिहान 10 मिनट जति चाहिँ ती मन्त्र नपढिकन बुवाको पैताला राख्नुहुन्थ्यो पृथ्वीमा, अनि समुद्र बस्ने देवी भनेर पैताला राखेर हिँड्नुहुन्थ्यो। र हामीले के छ गर्नु पर्यो भने बिहानको कर्तव्यमा चाहिँ हामीले बिहान ब्रह्ममुहूर्तमा उठ्नुपर्छ र उठेर तुरुन्तै ओछ्यान छोडेर हामीले बाथरुमतिर लाग्नु हुँदैन। यो कुरा थाहा पायो भने हाम्रो शरीर स्वस्थ हुन्छ, हार्ट एट्याक हुने सम्भावना हुँदैन। यी कुराहरू आधुनिक विज्ञानले जे परीक्षण गरेको छ त्यो कुरा हाम्रा ऋषिमुनिहरूले पहिले नै परीक्षण गरेका थिए। त्यो परीक्षण गरेका कुरा चाहिँ हामीले कतिपय कुरा भुल्यौँ, हामीले जानेनौँ अथवा हामीले पालन गरेनौँ, हामीले मानेनौँ, त्यस कारण हाम्रा स्वास्थ्यहरू राम्रा छैनन्। म तपाईँहरूलाई भन्दाखेरि के छ भने हरेक कुरा आफ्नो कुरा भनिँदो रहेछ, आफ्नो कुरा जानेको रहेछ, जान्दो रहेछ मान्छेले। मलाई मेरो बुवाले जे जे कुरा सिकाउनु भयो त्यसले हामीलाई स्वास्थ्यमा धेरै फाइदा गरेको छ। जस्तो अहिले म 68 वर्षमा रनिङ छु, हिँड्दैछु। अहिले 68 वर्षको रनिङ भएको मान्छेहरू तपाईँले कहीँ पनि सुगर प्रेसर नभएको मान्छे धेरै कम देख्नुहुन्छ। अब तर मलाई भगवान्को कृपाले सुगर प्रेसर किन भएन भनेदेखि मैले एउटा परीक्षण गरेको छु। मैले जीवनमा चिया खाइनँ, चिया मैले चाखेको छु, टेस्ट गरेको छु, तर मेरो शरीरमा चिया चाहिँ कहिले पर्यो भनेदेखि 2026 सालमा चैत वैशाख जेठ 3 महिना मेरो शरीरमा चिया पर्यो। त्यसपछि चिया परेको छैन। कहिलेकाहीँ साथीहरूले खाउँ भन्दाखेरि खाना चाहिँ खाइयो, तर 2038 साल पुसदेखि, 38 साल पुसदेखि यता चाहिँ मेरो शरीरमा, मेरो जिब्रोमा चियाले छोएको छैन। र चिया खाने मान्छेलाई कि सुगर कि प्रेसर हुन्छ कि दुइटै हुन्छ। र चिया खान्छु सुगर प्रेसर छैन भन्यो भने चाहिँ त्यसमा लाखमा एकजना, 10 लाखमा एकजना मान्छे होलान्, नत्र भने चिया खाएर प्रेसर नहुने मान्छेहरू बहुतै कम छन्। म सबैको 100% त भन्दिनँ, तर 99% चाहिँ त्यो सम्भावना हुन्छ। त्यो सम्भावना हुन्छ भन्ने कुरा कसरी परीक्षण भएको छ भने मैले देखेँ चिया खाने मान्छेहरूमा प्रेसर भएको, सुगर भएको, चिया नखाने मान्छेमा भयो नभएको। तर एकजना मेरो आफ्नै गाउँमा चन्द्राणीमा एकजना दाजु हुनुहुन्छ, उहाँ चिया दुधको चिया नै खानुहुन्छ एक मानु, उहाँलाई सुगर पनि छैन, प्रेसर पनि छैन। त्यो चाहिँ एक्सेप्सनल केस हो। त्यस्ता एक्सेप्सनल केस बाहेक हामीले हाम्रो शरीरको स्वास्थ्य रक्षा गर्नुपर्छ। स्वास्थ्य रक्षा गर्नु नसकिकन हाम्रो कुनै पनि काम हुन सक्दैन। हामी स्वस्थ छौँ कुनै काम गर्न सक्छौँ, स्वस्थ छैनौँ कुनै काम गर्न सक्दैनौँ। हिजोका दिनहरूमा हाम्रा आमाहरू तिजको व्रत बस्नुहुन्थ्यो, स्वस्थानीको व्रत बस्नुहुन्थ्यो, पञ्चमीको व्रत बस्नुहुन्थ्यो, उहाँहरू 2 दिन नखाँदा पनि के हुँदैन थियो। तर अहिले तपाईँ हेर्नुहोस् त, अहिले सारा संसारमा घर घरमा मान्छेको सुगर प्रेसर बढेको छ र कुनै पनि मान्छे भोको बस्न सक्ने स्थिति छैन। यी सबै स्वास्थ्यका कारण हुन्। हामीले स्वास्थ्यको बारेमा केयर गर्ने बेलामा गरेनौँ, त्यसले हामी यस्तो स्थितिमा छौँ। त्यस कारण यी कुराहरू हाम्रा ऋषिमुनिहरूले हामीलाई बताएका छन्। ऋषिमुनिहरूले बताएका कुरा हामीले नमानेर नगरेरै हामीलाई त्यो दुःख भएको हो। त्यस कारण यी कुराहरू तपाईँलाई भनेर म अब श्राद्धको सन्दर्भमा पछि अब कुरा गर्छु। हाम्रो शिशिरजीले केही कुरा तपाईँहरूलाई भन्नुहुन्छ अनि म तपाईँहरूसित वार्तालाई अगाडि बढाउँछु।
हस् हजुर हजुर गुरु भन्नुहोस्, मैले के भन्नुपर्ने अब?
अब यो चाहिँ मैले एउटा कास्टिङ जस्तो गरेँ, साथीहरू भेला नहुँदै अब सबै भेला भइसक्यो त।
साथीहरू भेला त हुनुभएको थियो, फेरि अहिले यहाँ दुई चार ठाउँमा बत्ती गएको भएर अघि नै हामी 12तिर जान भइसकेका थियौँ, अनि यहाँ फोन पनि आइरहेछ, म असमर्थ भएँ बत्ती गएको हुनाले भन्ने कुरा गर्नुभएको छ।
ए हो, अब यो चाहिँ समस्या छ। अब कुनै बेला कतै जान्छ, कुनै बेला कतै जान्छ, बत्तीको समस्या।
ठिक छ, हामी
फेरि हुरी बतास पनि बेला छ, हुरी बतास पनि बेला छ नि त यो चैत त।
यता पानी पनि परिरहेछ हाम्रोतिर।
हाम्रो अनि यहाँ पानी छिटेको छ अहिले।
हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ अनि बिस्तारै जो जो जोडिँदै हुनुहुन्छ उहाँहरूलाई समयक्रममा म जोड्दै लैजान्छु।
शिशिर गुरु,
अब एउटा
कि है भर्खर बत्ती गयो, भर्खर
म एउटा कुरो भनौँ है,
हजुर
जोइन भएँ म।
के गरौँ भने यो रेकर्ड गरौँ शिशिर गुरु है। अब बत्ती गएको लागि पनि हामी ग्रुपमा हालिदिएपछि भइहाल्छ नि।
भइरहेछ, रेकर्ड भइरहेछ, रेकर्ड भइसकेको छ।
ए हस् हस्।
अब हामी चर्चा सुरु गरे हुन्छ त?
हुन्छ हजुर।
ल, अब आज हामी भेला भएको कारण चाहिँ मुख्य कुरा तपाईँहरू सबैलाई थाहा छैन। यसको मूल सूत्रधार चाहिँ शिशिर चालिसेजी हुनुहुन्छ। शिशिर चालिसे त मेरो धेरै पुरानो सङ्गत होइन, नयाँ सङ्गत हो र यही श्राद्ध सम्बन्धी छलफल भएपछि उहाँसित सङ्गत भएको हो। उहाँको घरमा पनि म जाने मौका पाएँ। उहाँले मेरो सामान्य सेवा पनि गर्नुभएको छ र उहाँ मेरो घरमा आउने मौका चाहिँ परेको छैन। अब मौका पर्ला जस्तो नयाँ वर्षमा, र यो नयाँ वर्ष आउने नयाँ वर्षको लागि 2079 तपाईँ हाम्रो जीवन स्वस्थ रहोस्, सुमधुर रहोस् र दीर्घायुष्य अरू बढोस्, यही शुभकामना सम्पूर्ण म अर्पण गर्दछु। र नयाँ वर्षको शुभकामना साथ म तपाईँहरूलाई आज श्राद्ध सम्बन्धी केही कुराहरू पृष्ठभूमिको रूपमा बताउन खोज्दैछु। र मैले बताउने कुरा चाहिँ करिब करिब आधी घन्टा बताएपछि हामी प्रश्नोत्तरमा पनि जान्छौँ। तपाईँहरूले कुनै कुरा पऱ्यो भने किताब कापी कलम पनि लिएर बस्नुहोला, त्यसले फाइदा हुन्छ आफूलाई। र म चाहिँ यो श्राद्ध सम्बन्धी विभिन्न विभिन्न विवरण नै कतिपय कुरा गर्छु म। र यहाँ के छ भने म दुईटा किताब तपाईँलाई देखाउँछु। यो एउटा सप्त श्राद्ध सङ्ग्रह भन्ने किताब छ। यो करिब करिब 800 पृष्ठको किताब छ र वेटमा पनि यो 972 ग्राम अर्थात् झन्डै 1 किलो छ। यो सप्त श्राद्ध सङ्ग्रह किताब निकालेको मैले 2 वर्ष भयो। 2 वर्ष भयो। 2 वर्षको बिचमा मैले यो किताब लेख्दा चाहिँ के लागेको थियो भने यो मेरो किताब मैले लेख्ने मात्रै हुँ, कसैले प्रयोगमा ल्याउने होइनन्, किनभने सारा समाज एकातिर हिँडेको छ। मैले अर्कोतिर डोर्दा समाज कहाँ डोरिएर समाज जबरजस्त हुन्छ। त्यसैले म लेख्छु। लेखेपछि यो किताब लेखेको 50 वर्षपछि म मरिसकेपछि कुनै मान्छे अनुसन्धाताले आएछ र यो किताब हेरेछ भने ए आजभन्दा 50 वर्ष अगाडि पनि कसैले यस्ता किताब लेखेका रहेछन् भन्ने अनुभव हुन्छ र समाजलाई इतिहासलाई म समर्पण गर्छु भन्ने धारणले यो किताब लेखेको मैले। तर यो किताब लेख्दाखेरि चाहिँ केही केही विद्वानहरूलाई मैले सुरुमै प्रुफ हेर्ने सन्दर्भमा अध्ययन गर्नुहोस्, यो किताब यस्तो लेख्दैछु भन्ने सन्दर्भमा केही केही विद्वानहरूलाई देखाएपछि एकजना विद्वानले प्रुफ हेर्दा हेर्दै नै प्रोष्ठवती श्राद्ध, प्रोष्ठवती श्राद्ध भनेछ यो किताबमा। प्रोष्ठवती श्राद्ध चाहिँ अनिवार्य गर्नु पर्ने रहेछ हामीले भनेर यो किताबै नछापिकन यो किताबको प्रुफबाटै उहाँले प्रोष्ठवती श्राद्ध गर्नुभयो। अब तपाईँहरूमध्ये कतिपय मान्छेले प्रोष्ठवती श्राद्ध मैले सोद्धाखेरि मैले अहिलेसम्म सुनेकै थिएन पनि भन्नुहुन्छ। कतिपयले प्रोष्ठवती श्राद्ध भनेको के हो सुनेकै छैन। र यहाँ मैले लेखेका 7वटा श्राद्ध छन्। ती 7वटा श्राद्धमध्ये कतिपय श्राद्धहरू मानिसले सुनेका छैनन् र सुनेर पनि कतिपय मान्छेले गरेका छैनन्। त्यस्ता कुराहरू मैले यसमा लेखेँ। अनि मलाई त के भने किताब नछापिँदै जब मान्छेले मेरो किताबबाट श्राद्ध गर्न सुरु गरे म अलिकति उत्साहित चाहिँ भएँ र यो किताब छापेँ। तर यसमा मैले सिद्धान्त पक्षलाई ज्यादा जोड दिएँ। यो मोटो किताब छापुन्जेलसम्म मैले सिद्धान्त पक्षलाई जोड दिएँ। यो सिद्धान्त पक्षलाई जोड दिएको हुनाले मैले अनुसन्धान गरेँ धेरै किसिमका र यसमा श्राद्ध सिद्धान्त भनेर 331वटा श्लोक छन्। अनि सदाचार सिद्धान्त भनेर अनुवाद समेत गरेर 948वटा श्लोकहरू यसमा राखेँ मैले। 948वटा श्लोकहरू विभिन्न ग्रन्थबाट राखिएको छ। यो किताब तपाईँहरूको हातमा परेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ कुन कुन ग्रन्थबाट खोजेको रहेछ भनेर। 948वटा श्लोकमा चाहिँ अनुवाद गरेँ मैले नेपालीमा। नेपालीमा अनुवाद गरेको हुनाले यो किताबबाट चाहिँ मान्छेले कमसेकम अहिलेसम्म नजानेका 1000 कुरा जान्दछ भन्ने विश्वास मैले लिएको छु यो किताबबाट।
अनि यो किताब पोहोर छापिएर जब एउटा जुममा कार्यक्रम, त्यति बेला कोरोनाको विकराल अवस्था थियो, अनि जुममा कार्यक्रम गर्ने भनेर केही साथीहरूले यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ, यो चाहिँ आवश्यक कुरा हो, यो नयाँ कुरा आयो भनेर जुममा प्रचार प्रसार गर्नुपर्छ भन्नुभयो। अनि जुममा त्यो कुरा गोष्ठी भइसकेपछि अनि मान्छेलाई के भयो भने 1 किलोको किताब बोकेर त मान्छे श्राद्ध गर्न सक्दैन, यदि तिम्रै किताबबाट श्राद्ध गर्नु पर्यो भने के गरी श्राद्ध गर्ने त भनेपछि मलाई हिर्कायो अब दिमागमा, ओ श्राद्ध गर्ने किताब चाहिँ तयार गर्नु पर्ने रहेछ, किनभने बोक्न त गाह्रो हुन्छ एउटा 1 किलो किताब भने यो किताबले श्राद्ध गरायो भने एक वर्षभित्रमा फाट्छ पनि, मोटो किताब छ, पल्टाउँदा पल्टाउँदै फाट्छ पनि। अनि श्राद्ध गर्ने किताब चाहिँ तयार गर्नुपर्छ भन्ने अनुभूति मलाई यसको श्रोताहरूबाट पाठकहरूले नै अनुभूति दिए मलाई। र यो किताब एक वर्षभित्रमा 1000 किताब चाहिँ बिक्री भएर अहिले 800 कपी बिक्री भइसक्यो। अब 200 कपी मात्रै, करिब करिब 200 कपी मात्रै मसित छ। यो किताब बडा महँगो छ। अब मैले यो किताबमा फेरि मिहिनेत गर्नुपर्ने हुन्छ, अब यो छाप्नु पर्यो भने। अनि अब श्राद्धको पद्धति तयार गर्नु पर्यो भन्ने राय सबैसितबाट आएको हुनाले मैले यसपालिको दसैँ पछाडि यो सोह्र श्राद्ध पनि सक्ने भनेको, तर त्यही कोरोनाको कारणले सकिएन। अनि यो चाहिँ प्लास्टिकमा बेरेको छ यो किताब, हेर्नुहोस्। यसमा 5वटा भोल्युम छन्, साना साना 5वटा भोल्युम छन्। सबभन्दा बढी 180 पेजसम्मको छ, सबभन्दा घटी 100 पेजसम्मको छ। त्यस्तै त्यस्ता गरेर जम्मा टोटल 5वटा भोल्युमको चाहिँ यसको पनि वेट चाहिँ त्यति नै छ, 972 केजी नै पुगेको छ, 972 ग्राम नै पुगेको छ। तर किताब चाहिँ साना साना भएको हुनाले सजिलो छ, बोकेर हिँड्नलाई सजिलो छ। साना साना किताब छन्। सबभन्दा सानो तीर्थ श्राद्धको किताब छ एउटा मात्रै, अरू चारवटा किताब त्योभन्दा ठुला ठुला छन्। सबभन्दा ठुलो महालयको किताब छ, किनभने महालय श्राद्धमा प्रोष्ठपति श्राद्ध पनि छ, महालय श्राद्ध पनि छ, दुईटा श्राद्ध छ। त्यसैले त्यो चाहिँ अलिकति मोटो छ। र यो किताबलाई चाहिँ मैले प्लास्टिकमा बाँधेको छु र प्लास्टिकमा टेप लगाएको छ। यो खोल प्रेसले नै खोल तयार गरिदियो, अलिकति महँगै खोल पारेको छ प्लास्टिकको भए तापनि। अनि किताब चाहिँ नहराउन्, 5वटा किताब पानीतिर नछरिउन् खोज्दाखेरि भनेर पढिसकेर खोलैमा हाल्ने भने यो खोल सुरक्षित राख्ने, टेप खोलेर पुस्तक निकाल्ने, खोल सुरक्षित राख्ने भनेर यस्तो खोलवाला पुस्तक बनाएको छु 5वटा भोल्युमको चाहिँ। अब यो किताब चाहिँ मैले पोहोरको किताब चाहिँ मलाई आफूलाई हौसला पनि थियो, उत्साह पनि थियो, म किताब घर घरमा पुग्नुपर्छ, यो किताब पढ्नुपर्छ मान्छेले भन्ने धारणा थियो। अनि पोहोरको किताब जब बिक्री भइसक्यो, मैले त्यो धारणा अलिक कमजोर गरेँ। अब यसपालि यो किताब चाहिँ यो श्राद्ध पोहोरको चाहिँ सैद्धान्तिक किताब भएकोले जुनसुकै नेपाली अक्षर चिनेको मान्छेले पढ्ने खालको छ, ज्ञान गर्ने खालको छ। तर यसपालि यो 5वटा भोल्युम छापिएको चाहिँ यसमा 22 पेजको भूमिका बाहेक कुनै कुरा नेपालीमा छैन। पछाडिपट्टि एउटा श्लोक नेपालीमा छ, दुईजना मान्छे तिनजना मान्छेको मन्तव्य, एकजना मान्छेको मन्तव्य नेपालीमा छ प्रकाशकीय, अनि मेरो भूमिका 22 पेजको भूमिका नेपालीमा बाहेक अरू नेपालीमा छैन। त्यसैले यो किताब चाहिँ मैले के भनेको छु भने सामान्यतया पूर्व मध्यमासम्म पढेको मान्छे बाहेक अरू सामान्य संस्कृत नजानेको मान्छेले, कौमुदी सामान्य नजानेको मान्छेका लागि यो किताब काम छैन। र श्राद्ध गराउने मान्छे पनि श्राद्ध सामान्य अर्काबाट सिकेर जजमानी गर्ने प्रवृत्तिले मात्रै श्राद्ध सिकेको, तर संस्कृत नपढेको मान्छेले यो किताब आवश्यक छैन भनेको छु। अनि दोस्रो के भनेको छु भने यो किताबलाई मैले भने जो मान्छेले षट्पिण्डात्मक श्राद्ध गर्दछ महालयमा, महालयमा यहाँ विवादै के छ भने महालय श्राद्ध भनेको के हो र पार्वण श्राद्ध भनेको के हो भन्ने कुराको छेडखान भएन हाम्रो विद्वानहरूमा। महालय श्राद्ध पनि पार्वण श्राद्ध हो। प्रत्येक औँसीमा गरिने षट्पिण्डात्मक श्राद्ध, 6वटा पिण्डतिर गरिने श्राद्ध पनि पार्वण श्राद्ध हो। तर पार्वण श्राद्ध र महालय श्राद्धको विभेद मान्छेले गर्न सकेनन् र जो औँसी औँसीमा गरिने श्राद्ध थियो, छ पिण्डतिर गरिने श्राद्ध, त्यही श्राद्ध ल्याएर मान्छेले महालयमा खन्याइदिएर महालय श्राद्ध नेपालमा 95% मान्छेले 6 पिण्डतिर गर्न थाले। र यही 6 पिण्डवाला श्राद्ध गर्ने मान्छेहरूको विरुद्ध यो किताब लेखिएको छ। त्यसैले तपाईँ हामी मध्ये 6 पिण्ड नै श्राद्ध गर्नुपर्छ, 6 पिण्डभन्दा बाहेक हुँदैन भन्ने मान्छेहरूलाई यो किताब काम छैन भनेर एक किताबमै लेखेको छु मैले। जसले 6 पिण्ड दिएर नै महालय गर्नुपर्छ, 6 पिण्ड बाहेकले गर्नु हुँदैन भनेर जसले भन्छ उनीहरूलाई यो काम छैन। अब यसमा चाहिँ के छ भने नेपालका विद्वानहरूमा मैले 3-4 जना मान्छे, 4-5 जना मान्छेलाई विद्वान गरेको, जस्तो धरानमा पुरुषोत्तम भट्टराई, जसको निर्देशनमा नै यो किताब तयार भएको हो। पुरुषोत्तम भट्टराई जो 94 वर्षको हुनुहुन्छ, उहाँलाई मैले एउटा विद्वान मानेको छु। अनि दोस्रो विद्वान मानेको मैले शिवराज आचार्यलाई। शिवराज आचार्य जसले श्राद्धका मात्रै होइन धेरै किसिमका किताब लेख्ने, नेपालको 100 वर्षको इतिहासमा शिवराज आचार्य जस्तो धर्मशास्त्रको किताब लेख्ने मान्छे 100 वर्षको बिचमा कोही पनि छैन।
अनि शिवराज आचार्यलाई अर्को विद्वान मानेको। अनि दिलराज घिमिरे जो नेपालको निकै ठुलो विद्वान हुनुहुन्छ, न्यायको शास्त्रको विद्वान हो, उहाँ धेरै प्रतिष्ठित हुनुहुन्छ, उहाँले 84 वर्ष भइसक्नुभयो। दिलराज घिमिरे त्यस्तै प्रतिष्ठित विद्वान हुनुहुन्छ। अनि रामचन्द्र गौतम चाहिँ धर्मशास्त्रकै पिएचडी भएको नाताले, यो त श्राद्ध भनेको धर्मशास्त्र सम्बन्धी किताब हो, धर्मशास्त्रकै पिएचडी गरेको मान्छे भएको हुनाले मैले रामचन्द्र गौतमलाई अर्को विद्वान मानेको छु। अब अर्को विद्वान हुनुहुन्छ तोयराज नेपाल, जो इतिहासमा पुराणमा आचार्य पास गरेर वाल्मीकि क्याम्पसमा पुराण इतिहासमा प्राध्यापक भएर रिटायर हुनुभयो, उहाँलाई अर्को विद्वान मानेको छु। अनि देवमणि भट्टराई अहिले जो धर्मशास्त्रको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ वाल्मीकि क्याम्पसमा, उहाँलाई धर्मशास्त्रको ठुलो विद्वान हुन्। यी मान्छे मैले मान्ने मान्छे हुन्, उहाँहरू 5-7 जना मान्छेलाई मैले मानेको छु। त्यसमध्ये मैले अब मेरो दिमागले कति भेट्यो, कति जानो, कति के गर्यो थाहा छैन, तर मैले भेटे अनुसार चाहिँ यति मध्येमा पुरुषोत्तम भट्टराईलाई उसिन्ने मान्छे चाहिँ अरू मान्छे छैनन् भन्ने निर्कोलमा पुगेँ म। त्यो निर्कोल पनि आफ्नै दिमागले होइन, एउटा धर्मशास्त्रको विषयमा पितर्युवर्ते पुत्रो मातृश्राद्धा निवर्तते मातर्य वृत्तायाम पितृश्राद्धा मातृश्राद्धा समाम भन्ने एउटा श्लोक छ वीरमित्रोदयको शुद्धि प्रकाशमा, अनि निर्णय सिन्धुमा पनि त्यो श्लोक छ। यो श्लोकको नेपालमा अहिलेसम्म अर्थ लागेको छैन। हेर्नुहोस् किन अर्थ लागेको छैन भनेदेखि यो श्लोकको अहिले निर्णय सिन्धु बेनीमाधव ढकालले निकाल्नु भएको छ, त्यसमा 3 जना विद्वानहरूका 3वटा अर्थ दिनुभएको छ उहाँले। एउटा रामचन्द्र गौतमको, एउटा दिलराज घिमिरेको अर्थ, एउटा पुरुषोत्तम भट्टराईको अर्थ। अब पितरी तपाईँले त्यो यो श्लोक मेरो किताबमा छ, यो मेरो मोटो किताबमा छ, पछि तपाईँले पाएपछि हेर्नुहोला। पितरी उपरते पुत्रो मातृश्राद्धात् निवर्तते मातर यपि च वृत्तायाम पितृश्राद्धात् ते समाम भन्ने श्लोकको अर्थ 3 जना विद्वानले 3 किसिममा गर्नुभयो। दिलराज गुरुले त्यही श्लोकको अर्थ लगाएर के भन्नुहुन्छ भने बाउ मरेको बेला, बाउको बर्खी बालेको बेला बाउभन्दा पहिले बित्ने आमाको श्राद्ध गर्नु हुँदैन। आमा बितेको बेला त्योभन्दा पहिले बाउ बितेको छ भने बाउको तिथि त वर्ष दिनुपर्छ, त्यो श्राद्ध दुइटैको गर्नु हुँदैन। आमा बितेको बेला बाउको श्राद्ध पनि गर्नु हुँदैन, बाउ बितेको बेला आमाको श्राद्ध पनि गर्नु हुँदैन भन्नुहुन्छ त्यही श्लोकको अर्थबाट। अब रामचन्द्र गौतम के भन्नुहुन्छ भने बाउ मरेको बेला आमाको श्राद्ध चाहिँ गर्नु हुँदैन, तर आमा मरेको बेला त्योभन्दा पहिले बितेको बाउको श्राद्ध चाहिँ गर्नुहुन्छ भन्नुहुन्छ रामचन्द्र गौतम। अब पुरुषोत्तम भट्टराई के भन्नुहुन्छ भनेदेखि बाउ बितेको बेला आमाको श्राद्ध पनि गर्नुपर्छ, आमा बितेका बेला बाउको श्राद्ध पनि गर्नुपर्छ। हेर्नुहोस् एउटा श्लोकको 3टा अर्थ छ विद्वानहरूसित। अब आमा मरेको, अब यो फेरि हेर्नुहोस्, यो श्लोक कसैलाई अर्थ लागेको छैन, तपाईँ हामी हरेक घरलाई चाहिन्छ, किन हरेक घरमा बाउआमा छन्, हरेक घरमा एक दिन बाउ बित्छन्, एक दिन आमा बित्छन्। बाउ बितेर बर्खी बालेको बेला आमा पहिले बितेको छ भने त्यसको श्राद्ध गर्ने नगर्ने, आमा बितेर बाउको बर्खी बालेको छ भने बाउको श्राद्ध गर्ने नगर्ने। यो समस्या हरेक घरमा हरेक मानिसलाई हरेक छोरालाई पर्छ। अब के भइदियो त भने रामचन्द्र गौतमले बाउको चाहिँ श्राद्ध आमा बित्ने बेला पहिले बाउ बित्नु भएको छ भने आमाको श्राद्ध चाहिँ बाउको श्राद्ध चाहिँ गर्नुपर्छ, आमाको श्राद्ध चाहिँ गर्नु हुँदैन भन्नुहुन्छ रामचन्द्र गौतमले। त्यसै रामचन्द्र गौतमलाई जसले गुरु मान्छ, ठुलो विद्वान मान्छ, उहाँहरूले त्यही गर्नुहुन्छ। बाउ बितेको बेला आमाको श्राद्ध चाहिँ पहिले आमा बित्नु भएको छ आमाको श्राद्ध गर्नुहुन्न, तर आमा पछि बित्नु भएको छ बाउको त्यति चाहिँ गर्नुहुन्छ। अब दिलराज गिरीले के भन्छ भने बाउआमाको बितेको बेला बर्खी बारेको बेला मान्छेले श्राद्ध गर्नु हुँदैन, हाम्रो पद्मप्रसाद गुरुले पनि गर्नु हुँदैन भन्नुहुन्थ्यो, त्यसै गर्नु हुँदैन भन्छ। दिलराज गुरुलाई जसले मान्छ उहाँहरू दुइटैकोले श्राद्ध गर्नुहुन्न, बाउ बितेको बेला वर्ष दिनमा श्राद्ध गर्नुहुन्न, आमा बितेको बेला पनि गर्नुहुन्न। अब पुरुषोत्तम गुरु नि यस्तो मान्छे हुनुहुन्छ, बाउको बितेको बेला आमाको श्राद्ध पनि गर्नुपर्छ, आमा बितेको बेला बाउको श्राद्ध पनि गर्नुपर्छ। श्लोक त्यही हो, हेर्नुहोस् श्लोक चाहिँ त्यही पितृ पुत्र नै हो। अब एउटै श्लोकको अर्थ अहिलेसम्म नेपालमा विद्वानहरूलाई किन नलाग्यो त? मलाई बहुत आश्चर्य भयो। मैले यसमा खोज्दै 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 गएँ, उनीहरूका मत खोजेँ, उनीहरूका मत खोजेँ, मैले त्यो श्लोकको अर्थ 7 पेज व्याख्या गरेको छु यसमा, हेर्नुहोस् मैले आफूले। अब म पुरुषोत्तम गुरुको मतमा किन गएँ त भन्दाखेरि पुरुषोत्तम गुरुको मतमा जानुपर्ने कारण एउटा त मित्र मिश्रले त्यसको व्याख्या गरेको छैन बडो मजासित, त्यो व्याख्या कुनै पनि व्याकरण पढेको मान्छेले बुझ्यो भने त्यो व्याख्या बुझ्यो भनेदेखि पुरुषोत्तम गुरुको मतमा जान्छ भन्ने पक्षमा छु। अब दोस्रो मलाई के लाग्यो त त्यो श्लोकमा एक दिन पुरुषोत्तम गुरु र दिलराज गुरुलाई राखेर 3 घन्टा विद्वान पुरुषोत्तम गुरु र दिलराज गुरु छलफल गर्ने, पुरुषोत्तम गुरु र दिलराज गुरु छलफल गर्ने, हामी अरू सबै श्रोता, विदुर पौडेल भन्ने संस्कृत विश्वविद्यालयको भिसी हुनुहुन्थ्यो पहिले, पोहोर बित्नुभयो उहाँ, एक वर्ष हुन लाग्यो। विदुर पौडेल पनि त्यसमा सामेल हुनुहुन्थ्यो। अनि भवानी खतिवडा भन्नुहुन्थ्यो र म जस्तो बबुरो पनि थिएँ त्यहाँ। र दिर्घराज गुरुले आफ्ना तर्क राख्नुभयो 3 घन्टाको बिचमा, पुरुषोत्तम गुरुले आफ्नो तर्क राख्नुभयो, दुईटा विद्वानका तर्क हामीले सुन्यौँ मात्रै, अरू केही पनि गरेनौँ। अब त्यो समारोह सिद्धिएर बाहिर निस्किएपछि पुरुषोत्तम विदुर गुरुले के र म एकातिर, अरू सबै एकातिर भए, विदुर गुरु र म एकातिर भयौँ, एउटा बाटो मिल्यो हाम्रो केही समयसम्म। अनि विदुर गुरुले के भन्नु भने, कोस्टाजी तपाईँले आजको शास्त्रबाट के कुरा बुझ्नुभयो भन्नुभयो। अनि मैले भने गुरु त म त सामान्य बच्चा हो, म त के बुझ्छु र, लु गुरुले के बुझ्नुभयो भन्नुहोस् भन्दाखेरि विदुर गुरुले के भन्नु भने, ल मैले बुझेको चाहिँ के हो भनेदेखि जो विद्वानहरू बसेर छलफल गर्नु त्यहाँ हामीले बोल्ने कुरा भएन, तर पुरुषोत्तम गुरुमा शास्त्रको ज्यादै गहिराइमा पुगेर अर्थ लाउने क्षमता रहेछ भन्नुभयो विदुर गुरुले। अनि मलाई त्यसमा झस्का पर्यो। फेरि म यसै पनि म पुरुषोत्तम गुरुले कुरा भनेको मान्ने नै भएँ, मेरो सपोर्ट पनि विदुर गुरुले भनिदिनु भयो, मलाई स्वाभाविक हो। अनि त्यस्तो कारण यो श्लोकमा गुरुको पक्ष किन लागेँ म भनेदेखि पुरुषोत्तम गुरुले जस्तो दिर्घराज गुरुसित पनि मैले छलफल गरेँ यो श्लोकको बारेमा, रामचन्द्र गौतमसित पनि छलफल, रामचन्द्र डिटेल छलफल गरेँ, तर रामचन्द्र गौतम छलफल सुने मैले। अनि रामचन्द्र गौतमले पनि अर्थ गर्दाखेरि यो चाहिँ अर्थ ठिक हो भन्नुहुन्छ उहाँले। दिर्घराज गुरुले पनि यो अर्थ स्पष्ट हो, यो वाहियात कुरा हो, यो दुईटा श्राद्ध गर्नुपर्छ भन्ने कुरा होइन भन्नुभयो। तर पुरुषोत्तम गुरुले चाहिँ के भन्नुभयो मसित भनेदेखि बडा शिष्ट किसिमले के भन्नु भने, हेर कोषराज, यो श्लोकको अर्थ तीनजना विद्वानहरूले तिनवटा लगाए, ल रामचन्द्र गौतमले लगाएको अर्थ ठिक रहेछ भने दिर्घराजको र मेरो कुरा भनाइ फजुल भयो। दिर्घराज गुरुले लगाएको अर्थ ठिक रहेछ भने रामचन्द्र र मैले गरेको अर्थ फजुल भयो। मैले गरेको अर्थ ठिक रहेछ भने दिर्घराज र रामचन्द्रले गरेको अर्थ फजुल भयो। अब उहाँले चाहिँ खुला छोडिदिनु भयो। उहाँहरू दिर्घराज गुरु र रामचन्द्र गुरुले चाहिँ मैले गरेकै अर्थ ठिक हो भन्ने, तर पुरुषोत्तमले चाहिँ के भने अर्थ छोडिदिनु भयो। कसले गरेको ठिक हो त त्यो कुरा निर्णय गर्नुपर्छ समाजले भन्नुभयो। आजसम्म समाजले निर्णय गरेको छैन। अनि मैले यो श्लोकलाई बडो ध्यानपूर्वक विचार गरेर यो श्लोक जहाँको यसो स्रोत हो, मूल श्लोक, अब जस्तो बेडी माधव ढकालले चाहिँ निर्णय सिन्धुमा रामचन्द्रको मतलाई स्वीकार गर्नुभएको छ। अनि रामचन्द्रको मत स्वीकार गरेपछि मैले बेडी माधव गुरुलाई फोन गरेँ, गुरु तपाईँले निर्णय सिन्धुमा लेखेको श्लोकमा मत चाहिँ तिनजनाको राख्नुभयो, पुरुषोत्तम, दिर्घराज र रामचन्द्रको, तपाईँ रामचन्द्रको पक्षमा चाहिँ निर्णय दिनुभयो नि तपाईँले भन्दाखेरि होइन मलाई रामचन्द्रकै पक्ष चाहिँ ठिक लाग्यो भन्नुभयो। अनि मैले बेडी माधव गुरुलाई भने तपाईँले निर्णय यो शुद्धि प्रकाशको 12औं भाग पढ्नु भएको छ भनेर भने मैले, पढेको छैन भन्नुभयो। ल शुद्धि प्रकाशको 12औं भागको त्यो श्लोकको अर्थ गरेको भाग नपढिकन तपाईँले जब निर्णय गर्नुभयो तपाईँको निर्णय कमजोर भयो भने मैले। अनि उहाँ त अहिले बेडी माधव गुरुलाई त प्यारालाइसिस भएर अलिक स्वास्थ्य राम्रो छैन, तर त्यही अवस्थामा एउटा संस्थाले उहाँलाई सम्मान गर्ने भयो, पुरस्कार दिने भयो। अनि मैले उहाँलाई के भने भनेदेखि त्यो संस्थाकोमा चाहिँ तपाईँ आधी घन्टा पहिले आउनुहोस्, म पनि आधी घन्टा पहिले आउँछु, म पनि मेरो किताब तपाईँलाई समर्पण गर्छु, तपाईँ पनि मेरो निर्णय सुन्दै दिन्छु भन्नुभएको थियो उहाँले, लिएर आउनुहोस् भनेर भन्नु, उहाँले पनि ल्याउनु भयो। हामीले किताब आदान प्रदान गऱ्यौँ। अनि शुद्धि प्रकाशको 88 पेजमा पितृ पुत्र श्लोकको व्याख्या गरिएको छ। त्यो व्याख्या मैले देखाउने बित्तिकै उहाँ त बुझिहाल्नुभयो। त्यो व्याख्या बुझिहाल्नु बित्तिकै लोक कोस्टाजी मेरो काम गलत भएछ, मैले गरेको अर्थ गलत भएछ भनेर स्वीकार गर्नुभयो। र त्यो बिरामित्रको अर्थले चाहिँ पुरुषोत्तम भट्टराईको अर्थको नजिक छ त्यसो सिद्धान्त चाहिँ। त्यस कारणले यो पितृ पुत्रको अर्थ चाहिँ पुरुषोत्तम गुरुको भनाइ चाहिँ ठिक छ भन्ने लागेको छ मलाई पनि। र मैले त्यो श्लोकको व्याख्या 7 पेज गरेको छु र त्यो व्याख्या तपाईँहरूलाई बुझाउन सकेँ भने कुनै पनि व्याकरण पढेको मान्छेले बुझ्यो भने त्यो व्याख्या स्पष्ट हुन्छ। किन त्यो व्याख्या हुन्छ, प्रष्ट हुन्छ भनेदेखि अब यो म त एउटा श्लोकमा हराएँ है तपाईँहरूसित यति बेर चाहिँ। शिशिरजी,
ठिकै छ, हामी सुनिरहेछौँ। हजुर हजुर,
एउटा श्लोकमा हराएँ। अब म तपाईँहरूलाई फेरि श्राद्धको अरू चर्चा गर्छु। यो चाहिँ श्लोकको व्याख्याको बारेमा अब तपाईँहरूले छलफल गर्नुहुन्छ यो किताब पाएपछि। अब म यो श्राद्धको किताब चाहिँ किन यसरी तपाईँहरूसित छलफल गर्न लागेको त भनेदेखि यसमा 3-4वटा समस्या देखेँ मैले। सबभन्दा पहिले समस्या देखेको श्राद्धमा तर्पण पहिले कि श्राद्ध पहिले?
सबभन्दा समस्या चाहिँ पहिले त्यसबाट म अध्ययनमा प्रवेश गरेको हुँ। हामीले हरेक मान्छेले श्राद्धमा पहिले तर्पण गर्छौँ र श्राद्ध सुरु गर्छौँ र पुरुषोत्तम गुरु चाहिँ श्राद्ध पहिले गर्नुहुन्छ र तर्पण पछाडि गर्नुहुन्छ। संसार एकातिर छ, पुरुषोत्तम एकातिर। के हो त यो अचम्म? मलाई अचम्म लाग्यो र पुरुषोत्तमले मैले बुवाको बरखी बारिरहेको थिएँ, कोस्रा तिमी बरखी बारिसकेपछि पछि श्राद्ध पनि गर्छौ होइन भन्नुभयो, गर्छु भने। अनि श्राद्ध चाहिँ पछाडि गर है भन्नुभयो गुरुले। अनि मैले गुरुलाई के भने, गुरु म त घरको कान्छो छोरो हुँ, मेरा दाजुहरू दुईजना हुनुहुन्छ, म चाहिँ दाजुहरूले जे गर्नु त्यसको त पालन गर्नु पऱ्यो नि त। मैले कसरी म कान्छो छोरो भएर चाहिँ एक्लै हिँड्न मिल्छ र त्यसरी उल्टो गर्न कसरी मिल्छ र भने मैले शास्त्र केही पढेको थिइनँ। होइन मिल्छ, तिमी तर्पण पछाडि गर भन्नुभयो। अनि गुरुले भन्नुभयो, अब मलाई त्यो दिमागमा हिर्कायो, छोयो, ए बाबा सारा संसार एकातिर हिँड्छ, गुरु एकातिर हिँड्नुहुन्छ, के हो कारण? अनि गुरु सामान्यतया गुरु चाहिँ विद्वान हो, ठुलो विद्वान हो भन्ने कुरा चाहिँ अरू चर्चा पर्चा परिचर्चा मैले सोधेको थिएँ, सुनेको थिएँ। मैले शास्त्री पढ्दैखेरि हामीलाई टिका प्रसाद गोष्ठीले छन्द पढाउनुहुन्थ्यो। अनि छन्द पढाउँदाखेरि गुरुले छन्दका चमत्कारिक कुरा पढाउँदाखेरि चाहिँ हामीलाई आश्चर्य लाग्यो, ओहो गुरु त टिका। अनि गुरुले के भन्नुभयो टिका गुरुले भनेदेखि, म छन्दको ज्ञाता होइन केटा हो, तिमीहरूले छन्दको ज्ञाता चिनेका छैनौ। एउटा कोठाबाट गुरु बस्नुभएको थियो चौरमा, विद्यार्थीलाई पढाएर पुरुषोत्तम गुरुले देखाउनु भयो, पूर्वाञ्चलमा सबभन्दा ठुलो छन्द ज्ञाता उहाँ हो भनेर भन्नुभएको थियो उहाँले। अनि मैले पुरुषोत्तम गुरुसित केही छन्दशास्त्र पढेको थिएँ, छन्दशास्त्रमा अब ठुलो ज्ञान रहेछ। अनि त्यस्तो मान्छेले श्राद्ध चाहिँ पछाडि तर्पण गर भन्नुभयो, संसार अगाडि तर्पण गर्छ। अनि गुरुले भनेको कुरा मैले मानिनँ, 2-3 वर्ष श्राद्धमा तर्पण जसरी दाजुहरूले गर्नुहुन्थ्यो मैले अध्ययन गरेको थिएन, त्यसरी पहिले नै गरेँ। जब म गुरुले त्यसो भनेपछि अध्ययन गर्ने सिलसिलामा लागेँ, त्यहाँबाट जहाँ जहाँ श्राद्ध सम्बन्धी कुरा आउँछन् त्यसका खोज गर्न लागेँ, के के पढ्नुपर्छ भन्ने कुरा भयो। पहिले धर्मसिन्धु निर्णय सिन्धु पढ्नुपर्छ भन्ने भयो, धर्मसिन्धु निर्णय सिन्धु पढेँ। अनि धर्मसिन्धु निर्णय सिन्धु हाम्रा ग्रन्थ होइनन्, हाम्रो ग्रन्थ भनेको पारस्कर गृह सूत्र हो भनेपछि पारस्कर गृह सूत्र केलाउने मौका पाएँ मैले। पारस्कर गृह सूत्रका 5वटा टीका नपढिकन श्राद्धको किताब कसैले लेख्छ भने त्यो लेख्ने मान्छे नि फजुल हुन्छ। म श्राद्धको कुरा बुझेको छु भन्छ भने त्यो मान्छे फजुल हुन्छ। पार्श्व गृह सूत्रको 5वटा टीकाको व्याख्या सहितको किताब जसले नपढिकन म श्राद्ध जान्दछु भन्दछ त्यो फजुल कुरा हो, त्यो मूर्खता हो। अब पार्श्व गृह सूत्र कसरी पाउने त भन्दा हेर्नुहोस् है, यो पार्श्व गृह सूत्र कस्तो अचम्म छ 5वटा टीका भने आजभन्दा 104 वर्ष अगाडि मुम्बईबाट छापिएको यो किताब, मुम्बईबाट छापिएको हो, जसको दाम 6.5 रुपियाँ छ। र त्यो किताब पुरुषोत्तम गुरुले आजभन्दा 70 वर्ष अगाडि बनारसमा पढ्दाखेरि 6.5 रुपियाँमा किनेको रहेछ, दुईटा किन्नु भएको छ। उहाँको दुईटा किताब किन्ने बारेमा मैले आजभन्दा 50 वर्ष पहिले नै प्रश्न गरेको थिएँ, गुरु तपाईँ किन दुईटा किताब किन्नुहुन्छ भनेको थिएँ मैले। उहाँले के भन्नुभएको थियो भने एउटा पुस्तक पढ्न एउटा पुस्तक हराउन भन्नुहुन्थ्यो। किन महत्त्वपूर्ण पुस्तक चाहिँ दुईटा भएन भने हरायो भने के गर्ने, अनि उहाँले दुईटा पुस्तक किन्नुहुँदो रहेछ। त्यसको भाग्योदय मलाई भयो। गुरुले आजभन्दा 70 वर्ष पहिले पारस्कर गृह सूत्र दुईटा किनेको हुनाले गुरुले लु तिमी श्राद्ध अध्ययन गर्छौ भने त्यो एउटा किताब म तिमीलाई दिन्छु भनेर गुरुले दिनुभयो। त्यो किताब मैले अध्ययन गर्ने मौका पाएँ। त्यो अध्ययन गर्ने मौका पाएको हुनाले नै मैले श्राद्धमा यसरी अध्ययन गर्ने मौका पाएको हुँ। नत्र भने अहिले जति पनि बजारमा श्राद्धका पद्धति निस्किया छन्, एउटा पद्धति निस्किया छ अर्कोले सार्यो, अर्को पद्धति निस्किया छ अर्कोले सार्यो, त्यही पद्धतिबाट पद्धति सार्ने काम भएको हुनाले सबै त्रुटिपूर्ण भएका छन्। र मूल ग्रन्थ श्राद्ध लेख्ने किताब लेख्ने मान्छे ग्रन्थ पढ्यो भनेको को भने शिवराज आचार्य। एकजना शिवराज आचार्यले मूल ग्रन्थ पढेर लेख्नुभयो, नत्र बुद्धिसागर प्रधानले लेखेको किताब पनि मूल ग्रन्थ पढेको छैन। अहिले बजारमा भएका कमसेकम 15-20 किसिमका किताबहरू श्राद्ध किताबहरू मसित छन् र ती कुनै पनि मान्छेले श्राद्ध सिद्धान्त के हो, सिद्धान्तमा के कुरा बयान गरेको छ र पद्धतिमा के कुरा हुनुपर्ने भन्ने कुरा ठ्याम्मै अध्ययन गरिकन सारे। त्यसको एउटा प्रमाण तपाईँहरूलाई भन्छु म। जस्तो हामी महालय श्राद्धमा श्राद्ध गर्दाखेरि चाहिँ पितृपितामह प्रपितामहलाई 3वटा दुना अनि सपत्नी भनेर मात्रामह प्रमाता अमृत प्रमाता सपत्नी भनेर 3वटा दुना राख्छौँ र 3टा दुना राखेपछि त्यो दुना चाहिँ घोप्ट्याउँछौँ, पछि हस्तान्तरण गरिसकेपछि घोप्ट्याउँछौँ र तदुपरि कुशत्रयम दद्यात भन्छौँ, त्यसमाथि 3वटा कुश दिने गर्छौँ। अनि त्यही नियमअनुसार हामीले एकोदेशी श्राद्धमा जो हस्तान्तरण गर्छौँ त्यो दुनो पनि एउटा मात्रै दुनो हुन्छ नि त्यहाँ त। महालय श्राद्ध तिनवटा दुना खप्ट्याएको हुन्छ, त्यहाँ चाहिँ एउटा मात्रै दुनो हुन्छ, त्यो एउटा मात्रै दुनो पनि घोप्ट्याउँछौँ हामी। अब जब एउटा मात्रै दुनो पनि हामीले घोप्ट्यायौँ, त्यसबाट स्पष्ट भयो मलाई यो किताब पढिसकेपछि हामीले शास्त्र हेरेर किताब श्राद्ध लेखेनौँ। किनभने श्राद्धका पद्धतिमा घोप्ट्याउ जस्तै ठुलो अध्ययन गर्नु भनेको छु नि, उहाँ पनि त्यसो त्रुटि गर्नुभयो। किन त्रुटि गर्नु भने त्यो त्रुटि जसले पनि गर्छ, किनभने धर्मशास्त्रको जङ्गल साह्रै ठुलो छ। त्यो धर्मशास्त्रको जङ्गलमा तपाईँ पस्नुभयो भने या त तपाईँ ती हराउनुहुन्छ, या त निस्किन सक्नुहुन्न, या त गुम्सिनुहुन्छ, या त ती मरिन्छ। त्यो जङ्गलमा हराएर जङ्गलका मोतीहरू खोजेर ल्याउने कुरा ज्यादै कठिन काम छ। त्यो कठिन काममा हाम्रा विद्वानहरू कोही पनि लाग्नु भएन। जस्तो ठुला पढेका विद्वानहरू श्राद्ध गर्न मात्रै लाग्नु भएन। श्राद्ध गर्ने भनेको सामान्य जजमान गर्ने बाहुनले गर्ने काम हो, सामान्य मान्छेको काम हो, सामान्य शिकार काम हो र श्राद्ध गर्न छोडिदिनु हो। र कोही विद्वानहरू प्राध्यापक हुनुभयो, कोही विद्वानहरू पण्डित हुनुभयो। प्राध्यापकले तलब पाउँथ्यो 725, 400, 500 पाउँथ्यो महिनाको। अब एउटा सप्ताह भन्ने पण्डितले 7 दिनमै 300-400 रुपियाँ कमाउँथ्यो या 150-200 कमाउँथ्यो भनौँ, जमाना 50 वर्ष अगाडि 100-150 कमाउँथ्यो। तर श्राद्ध गर्ने पुरेतले चाहिँ जम्मा 8 आना पाउँथ्यो। हेर्नुहोस्, एक मोहर मधेसतिर पहाडतिर 8 आना भइन्छ, यहाँ एक मोहर भइन्छ। श्राद्ध गर्ने पण्डितलाई एक मोहर दिने चलन थियो। हेर्नुहोस्, अब अहिले मात्रै श्राद्ध गर्ने पण्डितलाई चाहिँ 500, 600, 1000 कतिपय हुने मान्छेले 2000 समेत दिन सक्छन्, नत्र भने पैसा दिने चलन चाहिँ त्यो 2000 पनि त्यति बेलाको एक मोहर जतिको होइन, अहिलेको 1000 रुपियाँ। र त्यस्तो सामान्य मान्छेलाई श्राद्ध छोडेर विद्वानहरू चाहिँ कि त पण्डित हुनेतिर लागे कि त पढाउनेतिर लागे, कसैले खोजी गरेनन्। कसैले खोजी गरेन भनेर मैले यो विद्वानहरूलाई चार्ज लगाउनु खोजेको होइन, मैले यो अनुसन्धानले देखाएको रेकर्ड हो यो। किनभने जस्तै श्राद्धको किताब लेखे, सिद्धान्तमा के छ भने एकोदिष्ट श्राद्धको दुनो चाहिँ नघोप्ट्याउ भन्छ। उत्तानम स्थापयत पात्रम एकोदिष्टे सदा बुध न्युब्जम तु पार्वणे कुर्यात तदुपरि कुशान्य त्यजेत भन्छ। हेर्नुहोस्, सिद्धान्तले उत्तानम स्थापयत पात्रम एकोदिष्टे सदा बुध भन्छ। हामीले पद्धतिमा किन घोप्ट्याउनु लेख्यौँ त भनेपछि पद्धति तयार गर्ने मान्छेहरूले श्राद्धको सिद्धान्त हेरेनन्। अब त्यस कारणले मैले यो किताबमा जहाँ जहाँ हाम्रा पुराना पद्धतिमा चेन्ज ल्याएको छु मैले, त्यसमा मैले शास्त्र प्रमाण राखेको छु। मैले लेखेको यो 5वटा भाग, पहिलो भाग चाहिँ श्राद्ध सिद्धान्त। श्राद्ध सिद्धान्त भनेर 481वटा श्लोक श्राद्ध सिद्धान्त दिएको छु। ती सिद्धान्तको आधारमा यो परिवर्तन गरेको छु। त्यस कारणले मेरो किताबलाई मानिसहरूले किन केही केही मान्छेले, धेरै मान्छेले किन स्वीकार गर्न खोज्छन्, या त हाम्रो शिशिरजीले हेर्नुभयो हेरेर किन स्वीकार गर्नुभयो, या शिशिरजीले किन 8-10 जना मान्छेले स्वीकार गर्नु। अहिले धेरै ठाउँमा धरानतिर पनि यसको हल्ली हल्ली भएको छ, काठमाडौँ यसको हल्ली हल्ली भएको छ, पनि काम गरिरहेको छ। मैले युट्युबमा धेरैवटा भाषण गरेको छु यसमा श्राद्धको विषयमा। मलाई कालीगण्डकी प्रतिष्ठान भन्ने कृष्ण चैतन्य कृष्ण महाराजको एउटा संस्थाले करिब करिब 18 घन्टा यो 16 श्राद्धभरिमा 18 घन्टा मलाई भाषण गरायो। एकोदशी श्राद्ध कसरी गर्ने, महालय श्राद्ध कसरी गर्ने, पिण्ड कतिवटा दिने, सिधा कतिवटा राख्ने, यी यावत कुराको मैले व्याख्या गर्ने मौका पाएको हुनाले त्यो धेरै मानिसहरूले युट्युबमा हेर्नुभयो। युट्युबमा हेरेर पनि यसको जागरण आएको छ। त्यो जागरण आएको हुनाले मलाई सन्तुष्टि पनि के भएको छ भने मैले किताब लेखेर मर्ने हुँ, म मरेको 50 वर्षपछि मेरो किताब चाहिँ कसैले अनुसन्धान गर्यो भने सबभन्दा ठुलो कुरा हुनेछ भनेको मान्छे आज मेरो जीवनकालमै मैले पुस्तक लेखेको, लेख्नुभन्दा पहिले पनि पुस्तक श्राद्ध गर्ने मान्छे निस्किए र अहिले प्रोक्षवधि श्राद्धको धेरै मान्छेले प्रोत्साहित गर्न थालेका छन्। म प्रोक्षवधिको चर्चा गरिहालेँ, तपाईँलाई भन्छु प्रोक्षवधि श्राद्ध भनेको के हो त भने भदौको पूर्णिमाको दिन गरिने श्राद्ध हो यो। भदौको भाद्र शुक्ल पूर्णिमामा प्रोक्षवधि श्राद्ध नगरिकन भोलिपल्टदेखिको महालय सुरु गर्नु हुँदैन भन्ने सिद्धान्त बनाएको छ गृहसूत्रको टीकाले। र मैले के कुरा जोड दिएको छु भने पाराशर गृहसूत्र चाहिँ हामी वाजश्रेय शाखा मान्नेहरूले, कातीय पद्धति मान्नेहरूले, शुक्ल यजुर्वेद मान्नेहरूका लागि पाराशर गृहसूत्र हाम्रो मूल धर्मग्रन्थ हो। र पाराशर गृहसूत्र भनेको सूत्र हो, ग्रन्थ हो। सूत्र ग्रन्थ जसले बुझ्दैन, तपाईँ हामीले सामान्य अर्थबाट सूत्र ग्रन्थ बुझ्न सक्दैनौँ। त्यस कारणले त्यसका 5वटा विद्वानहरूले कर्काचार्य, हरिहर, विश्वनाथ, गङ्गाधर इत्यादि 5जना विद्वानहरूले चाहिँ यसको टीका लेखेका छन्।
र त्यो गृहसूत्र मूल ग्रन्थ हो र त्यसका 5वटा टीका सबभन्दा आधिकारिक ग्रन्थ हुन्, तीभन्दा कोही ठुला मान्छे छैनन्। र त्यो मूल ग्रन्थले भनेको कुरा र त्यो टीकाले भनेको कुराको व्याख्या नगरिकन श्राद्ध कुरा बुझ्दैन। त्यस विपरीत हामी गयौँ भने हामी कातीय पद्धति विपरीत गएको ठहर्छ। र हाम्रा अहिलेसम्मका धेरैवटा पद्धति कातीय सिद्धान्त विपरीत गएका छन् भन्ने कुराको मैले प्रमाण पेश गरेको छु यसमा। अब किन प्रमाण पेश गरेको छु भने जस्तो तर्पणकै कुरा तपाईँलाई म भन्छु, तर्पण चाहिँ श्राद्धमा धेरै मान्छेले अगाडि गर्छन् र तीर्थ श्राद्धमा पछाडि गर्छन्। अब सिद्धान्तमा के छ भने तीर्थ श्राद्धमा अगाडि तर्पण गर, महालय श्राद्धमा पछाडि तर्पण गर भन्ने सिद्धान्त छ। के भने आश्वलायनले के भने भनेदेखि तर्पणम कुरुते यस्तु श्राद्धात् पूर्वं मृते हनि निराशा पितरस्तस्य सचगच्छेत अधोगतिम। यसको अर्थ के हो भने जो मान्छे श्राद्धको तिथिको श्राद्धको दिन तर्पण अगाडि गर्छ र श्राद्ध पछाडि गर्छ त्यसका पितृहरू निराश भएर फर्किन्छन् र श्राद्धकर्ता पनि अधोगतिमा जान्छ। यो सिद्धान्त छ। यो आश्वलायनको सिद्धान्त हो। हेर्नुहोस्, आश्वलायन हाम्रो शाखाका होइनन्, आश्वलायन चाहिँ ऋग्वेदी हुन्। त्यसैले आश्वलायन कुरा हामीले मान्नु पर्दैन भन्ने कुरा लाग्छ भनेदेखि अब हाम्रो जस्तो दीर्घराज गुरु ठुलो विद्वान भने मैले दीर्घराज गुरु श्राद्धमा तर्पण गर्नुहुन्न, श्राद्ध हुँदैन। किन श्राद्ध दिन तर्पण गर्नुहुन्न भनेदेखि श्राद्ध तर्पण श्राद्धको अङ्ग हो भन्ने कुरा उहाँले मान्नुहुन्न। र कात्यायनले श्राद्धाङ्ग तर्पणको उल्लेख पनि गरेका छैनन्। कात्यायनले केवल स्नानाङ्ग तर्पणको मात्रै उल्लेख गरेका छन्। अब स्नानाङ्ग तर्पण मात्रै उल्लेख गरे भने श्राद्धमा तर्पण गरिनु पर्दैन भन्छ उहाँ। तर स्वयं कात्यायनले के भनेको छ भनेदेखि मैले मेरा सूत्र ग्रन्थमा कुनै कुरा भन्न छुटाएको छु भने मेरो सिद्धान्तसित नबाज्ने गरी अन्य शाखाबाट पनि ल्याऊ भनेको छ। त्यसले हामी कहाँ तर्पण श्राद्धमा आएको अन्य शाखाबाट आएको हो। हेर्नुहोस्, हाम्रो शाखाबाट होइन, कात्यायनको सूत्रको शाखाबाट आएको होइन, अन्य शाखाबाट आएको हो। त्यसैले अन्य शाखाबाट आएपछि के गर्नु पर्यो त भने अन्य शाखाले जे कुरा भनेको छ त्यो कुरा मान्नु पर्यो। कि त गिरिराज गुरुले भने जस्तो तर्पणै गर्नु भएन, श्राद्धमा तर्पणै गर्नु भएन। तर श्राद्धमा तर्पण गर्नु हुँदैन, श्राद्ध तर्पणको अङ्ग होइन भन्ने कुरा चाहिँ मलाई विश्वास छैन। किनभने वीरमित्रोदयमा मित्र मिश्रले, अब मैले कात्यायन पछि तपाईँलाई अध्ययन गर्ने पुस्तक हो, कात्यायन पछि हामीले अध्ययन गर्नुपर्ने पुस्तक हो हेमाद्रीको चतुर्वर्ग चिन्तामणि र वीरमित्रोदय, मित्र मिश्रको वीरमित्रोदय। चतुर्वर्ग चिन्तामणिका 7वटा भोल्युम छन्, एउटा भोल्युममा 1000 पृष्ठ छन्। हेर्नुहोस्, 7वटा भोल्युम छन्, 1000 पृष्ठ छन् एउटा भोल्युममा, र 7वटा भोल्युममा 7000 पृष्ठ छन्। हेर्नुहोस्, 7000 पृष्ठमा कुनै एउटा शब्द नचाहिँदो छैन, यस्ता ग्रन्थ छन्। हेर्नुहोस्, यी ग्रन्थ हामी कसैले पढेनौँ। अनि गृहसूत्रकै आधारमा लेखिएको आह्निक सूत्रावली छ। अनि श्रीराम भट्ट भन्ने मान्छेले एउटा संस्कार गणपति भन्ने पुस्तक लेखेका छन्। यी 5-7वटा पुस्तक पढेर श्राद्ध सम्बन्धी निर्कोल नगरिकन तपाईँ हामी श्राद्ध पद्धति हेरेका भरमा जस्तै यो पद्धतिमा लेखा छ हामी हेर्छौँ भन्नेका लागि मैले केही भनेको छैन यसमा। जसले गरिआएको चलन छ त्यो चलन हामी छोड्दैनौँ, जसले श्राद्धको किताबमा जे लेखेका छ हामी त्यो पढ्छौँ। र कसैले के भन्छ भने आजसम्म यो पद्धति आयो त चलिआयो त, आजसम्म यो पद्धति किन त्यसरी आयो त, त्यसरी हामी छोड्दैनौँ भन्ने मान्छेका लागि मेरो कुनै दबाई पनि छैन, कुनै औषधि पनि छैन। र त्यो चलन किन त्यसरी आयो त भने जस्तो तर्पण जसले पहिले गर्छ त्यसका पितृहरू जान्छन् अनि श्राद्ध गर्दा पनि अधोगतिमा जान्छ भनेपछि त्यो काम गर्नुहुन्छ कि हुँदैन? मेरो दिमागले मानेन त्यो कुरा गर्न। अनि मैले पुरुषोत्तमले भनेको कुरा बल्ल अर्थ बुझेर मैले 3 वर्ष जति तर्पण पहिले गरेँ। अनि 3 वर्ष पछि चाहिँ श्राद्धमा तर्पण पछाडि गर्न थालेँ। यो तर्पण पछाडिबाट सुरु भएको सबैको अध्ययन कुरा। अब कुरा यो भयो। अब मैले पछि अध्ययन गरेँ पिण्डको कुरा। जस्तो सबभन्दा सुरु अध्ययन गरेँ मैले यो किताबको मेरो भूमिका, तपाईँहरूले यो मेरो सप्त सात भूमिका जहाँ मैले 115 पेजको भूमिका लेखेको छु, त्यो भूमिका लेख्न मात्रै मेरो 3 वर्ष खर्च, मेरो 15 वर्षको अध्ययनमा 3 वर्ष चाहिँ भूमिकै मात्रै लेख्न खर्च भएको छ। भूमिका मात्रै लेख्न 3 वर्ष लागेको छ मलाई। त्यो भूमिका तपाईँहरूले पढिसकेपछि अनि यो श्राद्ध सङ्ग्रह पल्टाउनु पर्ने हुन्छ, अनि मात्रै श्राद्ध सङ्ग्रह कुरा बुझिन्छ। त्यो भूमिका पढेपछि सदाचार सिद्धान्त पढ्नु पर्यो। हेर्नुहोस्, तपाईँहरू जब जागरुक हुन चाहनुहुन्छ, केही कुरा सिक्न चाहनुहुन्छ भनेदेखि हामीले अध्ययन नगरिकन हुँदैन। अध्ययन कस्तो चिज छ भने हाम्रो संसारमा धर्मशास्त्रले भनेअनुसार 84 लाख जुनी छ।
संसारका प्राणीहरू 84 लाख छन्। 84 लाखमा प्राणीहरू मध्येमा 83,79,979 प्राणी पढ्न सक्दैनन्। पढ्न सक्ने एउटा मात्र प्राणी मान्छे हो र पढ्नुपर्ने हामीले हो। हामी पढेनौँ भने कसले पढ्छ? एउटा गाईले पढ्छ र, एउटा कुकुरले पढ्छ र, एउटा सुँगुरले पढ्छ र? पढ्ने काम त हाम्रो हो, हामीले पढेनौँ। सबभन्दा पीडा यही छ। हेर्नुहोस्, अब अहिले अस्ति एउटा धर्मशास्त्रमा उसले बेनी माधव ढकालले एउटा किताबमा के लेखेको छ भने हामीले शिर मान्छेको मृत्युमा शिर कता फर्काउने नियम छ। कात्यायनले दक्षिणतिर शिर पार भने हाम्रा सारा मान्छेले उत्तरतिर शिर पारेका छन्। त्यहाँ पनि अर्थको अनर्थ भएको छ। अर्थको अनर्थ किन भएको भनेदेखि अब उत्तराभिमुख भनेको छ। उत्तराभिमुखको अर्थ के हो त भने दक्षिणतिर टाउको नपरिकन उत्तरतिर मुख फर्किँदैन, उत्तराभिमुख हुनुपर्छ भनेर कात्यायनले भनेको छ। हामीले के गर्यो भने उत्तरतिर उत्तराभिमुख भनेको छ, उत्तरतिर मुख राख, मुख फर्काऊ भने मुख राख भनेर हामीले उत्तरतिर फर्कायौँ। अनि उसले बेनीमाधव ढकालले के लेख्नुभयो यो निर्णय सिन्धुको भूमिका भनेदेखि छन्दोको परिशिष्टमा निर्णय सिन्धुमा चाहिँ उत्तर दक्षिणाभिमुख भनेको हुनाले र कात्यायनले चाहिँ श्रौत सूत्रमा चाहिँ पूर्वाभिमुख भनेको हुनाले हामीले पूर्व पो फर्काउनु पर्नेछ भनेर लेखिदिनु भयो। अनि मैले पुरुषोत्तम गुरुलाई सोधेँ, बडो बर्बाद भयो कोषराज भन्नुभयो गुरुले। के बर्बाद भयो गुरु भन्दा त हाम्रो छन्दोको परिशिष्ट भनेको कात्यायनीकै ग्रन्थ हो, त्यसैले हामी कात्तीय पद्धतिवाले दक्षिणतिर शिर पार्ने हो। जो पूर्वाभिमुख भनेर कात्यायन श्रौत सूत्रमा लेखियो त्यो पनि कात्यायनीकै सिद्धान्त हो, तर त्यो कसलाई त भनेदेखि अग्निहोत्रीका लागि हो। अग्निहोत्रीले चाहिँ पूर्व शिर गर्नुपर्छ, तर अग्निहोत्रीलाई जलाउँदाखेरि उसको के गर्नुपर्छ भने हामी चाहिँ सामान्य गङ्गा नुहाएर स्नान गरेर गङ्गाजल छर्केर दक्षिण शिर पारेर हामी चाहिँ लास जलाउँछौँ। तर अग्निहोत्रीले के गर्नुपर्छ भने पेट चिरेर पेटभित्र आन्द्राभुँडी बाहिर निकालेर त्यो आन्द्राभुँडी पखालेर त्यो आन्द्राभुँडीलाई फेरि भित्र उनीहरूले सिएर मात्रै उनीहरूले अग्निहोत्रीले जलाउनुपर्छ। त्यस्ता जलाउने मान्छेहरूले चाहिँ पूर्वाभिमुख पार्नुपर्छ, पूर्वतिर मुख फर्काउने हो भनेर गुरुले भनिदिएपछि म छङ्रङ्ग छाँगाबाट खसेँ। बेनीमाधव गुरुलाई मैले सुनाइदिएँ, गुरु ल तपाईँको भूमिका यस्तो लेख्नु भएको छ, गुरुले यसो भन्नुभयो भनिसकेपछि उहाँ पनि छक्क पर्नुभयो। त्यस कारणले अनि मलाई त्यस दिन मलाई राति निन्द्रा पनि लागेन। पुरुषोत्तम भट्टराई मरेपछि धर्मशास्त्र खम्ल्याङ खुम्लुङ गएर खाल्टामा परेको छ भन्ने विश्वास भयो मलाई। किन यो कुरा कसैले जान्दैन, यति गहिरो सूक्ष्म अर्थ कसैले। मैले दिर्घराज गुरुसित पनि सङ्गत गरेँ, दिर्घराज गुरुले भन्दाखेरि धेरैचोटि के भन्नु भने मैले त यो कुरा यादै गरेको छु कोषराजजी भन्नुभयो क्या। 3-4 ठाउँमा जो सैद्धान्तिक कुरा छन् मैले यस कुरामा त यादै गरिरहन्छ, यस कुरामा यादै गरिरहन्छ भन्नुहुन्छ, जबकि पुरुषोत्तम गुरु चाहिँ यो कुरा चाहिँ यसो हो यसो भनेर ठकठकी भन्नुहुन्छ। अनि मैले कसरी पुरुषोत्तम गुरुलाई भन्दा दिर्घराज गुरुलाई ठुलो मान्छे मान्नु र? यस्तो स्थितिमा म बिलखबन्द परेको छु। र अहिले धेरैजना मान्छेले दिर्घराज गुरुले के भन्छ भने कोषराजले श्राद्धको बारेमा अध्ययन त गरेको छ, तर पुरुषोत्तम गुरुले जे भन्यो त्यो हुबहु मान्छ उसले भन्नुभयो। अब किनभने मलाई त्यो प्रमाण दियो क्या उहाँले दिएका कुरा, किनभने हामी पनि सामान्यतः विवेक शक्ति भएका मान्छे हौँ। म तपाईँलाई जो कुरा भन्दैछु नि तपाईँहरू पनि सुन्दै हुनुहुन्छ, मेरा कुरा तपाईँले हुबहु पछ्याउने कुरा हो र मैले भनेको कुरा तपाईँले भनिसकेपछि शास्त्र हेर्नु पर्यो, प्रमाण हेर्नु पर्यो, अनि प्रमाण हेरेर सिद्ध हुन्छ भने मात्रै मान्नु पर्यो। प्रमाण सिद्ध छैन भने मैले भनेको कुरा मान्नु हुँदैन। त्यस कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने मैले यति प्रमाण खोजेँ 15 वर्ष लगाएर, यस्तो किसिमको अध्ययन कुनै मान्छेले श्राद्धको बारेमा गरेको छ अहिलेसम्म, श्राद्ध पद्धति लेखिदिए त्यसरी अध्ययन गरेका छैनन्। अध्ययन गरेको बादे उनीहरूले पनि यस्तो दुर्दशा हुँदैन थियो श्राद्धमा। त्यस कारण हामीले तर्पणमाबाट सुरु गरेको मेरो अध्ययन तर्पण पछाडि गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ 3 वर्षमा मैले थाहा पाएँ। अनि त्यसपछि महालय श्राद्धमा पस्यो त महालय श्राद्धमा कति रहेछन् कति रहेछन् यसका झन्झट हेर्नुहोस्। हामी 6वटा पिण्ड दिएर श्राद्ध गर्छौँ, एउटा झन्झट भयो। किनभने 6वटा पिण्ड दिएर मैले यो किताबमा भूमिका लेखेको छु, जो मान्छेले 6वटा पिण्ड दिएर मैले महालय श्राद्ध गरेँ भन्छ त्यसले महालय श्राद्ध गरेँ नभने हुन्छ भनेको छु। किन यो कुरा भनेको भने हामी महालय भनेको चाहिँ के त भने महालय नामै महालय, महान आलय, ठुलो घरमा बसेका ऋषिमुनिहरू हाम्रा पितृहरू प्रेत शून्य प्रेतपुरी कृत्वा, प्रेतपुरी नै शून्य गरेर तपाईँसित सम्बन्धित पितृहरू तपाईँको घरमा आएका छन्। अब त्यस्तो आएका पितृलाई चाहिँ तपाईँको घरमा मानिलिउँ 20वटा पितृ आएका छन्, 6जनालाई त 6वटा पिण्ड दिनुभयो, बाँकी 14जनालाई तपाईँ तर्पण गर्नुहुन्छ र तपाईँले तिनीहरूलाई पानी चाहिँ दिनुभयो। 6जनालाई चाहिँ दाल भात तरकारी टन्न अगाएर खान दिने, अनि बाँकी 14जनालाई चाहिँ तपाईँले एक गिलास पानी खाएर जा भन्नु भने सामान्य धर्ममा पनि के हुन्छ भन्नुहोस् ल। हाम्रो सामान्य घरमा तपाईँको घरमा 20 जना मान्छे आए, उत्तिकै सिले भोकै आएका छन्, तर 6 जनालाई चाहिँ तपाईँ दाल भात तरकारी खाएर पठाउनुहुन्छ, बाँकी रहेका 14 जनालाई तपाईँले एक गिलास पानी खाएर पठाउनु हो भने ती जानेले के भन्छन्, ती खुवाउनेले के भन्छन्, ती खानेले के भन्छन्? त्यस कारणले हामीले जो महालय श्राद्धमा 6 जनालाई चाहिँ पिण्ड दिने अनि थुप्रो मान्छेलाई तर्पण गर्ने काम गरेका छौँ, त्यो वाहियात काम हो, अत्यन्तै नहुने काम हो। तपाईँ 6 जनालाई पिण्ड दिनुहुन्छ पर्छ भने 6 जनालाई पनि तर्पण गर्नुपर्छ। तपाईँले तर्पण चाहिँ अरूलाई किन गर्ने? एउटा कुरा हेर्नुहोस्, त्यो एउटा समस्या। अब हामी महालय श्राद्ध त त्यहाँ ठिक छ, 6 जनालाई पिण्ड दिन्छौँ, धेरैजनालाई तर्पण गर्छौँ। हामी एकोदिष्ट श्राद्ध गर्छौँ। एकोदिष्ट श्राद्धमा पनि हामी श्राद्ध चाहिँ एकोदिष्ट भनेको के हो? एउटा व्यक्तिलाई उद्देश्य गरिने श्राद्ध नै एकोदिष्ट श्राद्ध हो। अब एकोदिष्ट श्राद्ध गर्ने भन्ने, एउटा पिण्ड पनि लडाउने अनि तर्पण चाहिँ भएभरका सबै पिण्डलाई दिने, किन दिएको त्यो तर्पण? कसैले सोचेन अहिलेसम्म। किनभने एकोदिष्ट भने त्यहाँ अस्मत् पितु श्राद्धमहम गरिष्ये भने त त्यहाँ पिता आउँछन् आफ्ना, पितामह आउँदैनन्, प्रपितामह आउँदैनन्, पितामही आउँदैनन्, प्रपितामही आउँदैनन्, मातामह आउँदैनन्, कोही पनि आउँदैन। तपाईँले गर्ने एकोदिष्ट श्राद्धमा तपाईँको पिता बाहेक त्यो श्राद्धमा कोही पनि आएको हुँदैन। अब ती भएभरका पितृलाई तर्पण गर्छौँ हामीले, कसैले यस बारेमा सोचेन, हुँदैन भन्ने कुरा। तर ऋषिले त हामीलाई बताइदिएको छ, यस्य श्राद्धम तस्य तर्पणम, जसको श्राद्ध हो त्यसलाई भने तर्पण गर। जसको श्राद्ध भने के? जसलाई पिण्ड दिन्छौ, जसलाई पिण्ड दिने हो त्यसलाई भने तर्पण गर्ने हो। हामी एकोदशी श्राद्धमा एउटा पिण्ड दिन्छौँ र भएभरका पितृलाई तर्पण गर्छौँ, त्यो फजुल कुरा हो। यो कुरा अनुसन्धान हो। हेर्नुहोस्, अब अरू कतिपय कुरा छन्, हामी श्राद्धमा सबभन्दा पहिले दियो बाल्छौँ। श्राद्धमा पहिले दियो बाल्ने नै होइन, ब्राह्मण निमन्त्रणम सबभन्दा पहिले हो। ब्राह्मण निमन्त्रण नभइकन श्राद्धको प्रक्रिया सुरु हुँदैन। हाम्रा सबै श्राद्धका बजारमा भएका, नेपालमा बनारसमा भएका सबै किताबमा श्राद्ध पद्धतिमा पहिले दीपस्थापनम भनेर लेखा छ। तर पारस्पर गृह सूत्रको टीकामा र प्रयोग पद्धतिमा पनि ब्राह्मण निमन्त्रणम, ब्राह्मण उपवेशनम, तत्पश्चात दीपानाम स्थापनम, अथो दीपानाम स्थापनम भनेर लेखा छ। ब्राह्मण निमन्त्रण गर, ब्राह्मणलाई उपवेशन गराऊ अनि दीपस्थापन गर भनेको छ। हाम्रा कुनै पद्धतिमा ती कुरा छैनन्। त्यस कारणले यो श्राद्धको बारेमा जब म पस्दै गएँ, पस्दै गएँ, पस्दै गएँ, पस्दै गएँ, सम्पूर्ण कुरा व्यवस्था बेवास्ता गरिएको अव्यवस्था बाहेक केही पनि देखिनँ। त्यस कारण यो अव्यवस्थालाई चिर्नुपर्छ भनेर मैले 15 वर्षदेखि त्यो अव्यवस्था चिर्न भनेर लागेर मैले दुईटा पुस्तक तयार गरेँ, एउटा भोल्युम, 5वटा भोल्युमको एउटा ठेली र एउटा ठुलो 800 पृष्ठको किताब तयार गरेँ। यो किताब अहिले नेपालको मेची महाकाली पुगेको छ ठाउँ ठाउँमा, र यो पुस्तक बेलायत पुगेको छ, अमेरिका पुगेको छ। अमेरिकामा अब जसले पनि आफ्नो कुरा चाहिँ आफू कहाँ आइपुग्दो रहेछ। अमेरिकामा अस्ति एक दिन श्राद्ध एकजनाले यो किताबबाट गराएछन्, बडा खुसी भए भन्ने खबर आयो मलाई, म खुसी भएँ। अब त एकजना मान्छेले दिङ्लामा बसेको एकजना मान्छे संस्कृत माध्यमिक विद्यालयको प्रिन्सिपलै हुनुहुने, उनले यो कोषराजको किताब काम लाग्दैन भने अरे। मलाई त्यो काम लाग्दैन भन्ने मान्छे नै बढी महत्त्वपूर्ण लाग्छ। मेरो पुस्तक कहाँ कहाँ काम लाग्ने रहेछ लु बताऊ भन्नेवाला छु। र तपाईँहरू जो धर्मशास्त्रको अध्ययन गर्दै हुनुहुन्छ, कर्मकाण्डको अध्ययन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो अनुरोध के छ भने मेरो किताब कहाँ कहाँ काम लाग्नेछ, कहाँ कहाँ काम लाग्नेछ त्यो कुरा हेरेर मैले जो यति काम गरेँ, अब तपाईँहरूको पुस्ताले यसलाई अगाडि बढाउनुपर्छ। मेरो पुस्तकमा यी गल्ती छन्, यी गल्ती रहेछन् भन्नु पर्यो, ती गल्ती सम्झाउनु पर्यो, यी कुरा ठिक छन् लाग्छ भने ती कुरा ठिक छन् भने त्यसलाई प्रचार गर्नु पर्यो। यसरी म तपाईँहरूलाई पुस्तकको बारेमा अध्ययन गर्नुहोस्। हामीले अध्ययन नगरिकन काम गर्न सकिँदैन, अध्ययन नगरिकन काम हुँदैन। अध्ययन गर्नुहोस् र आउनुहोस्, म तपाईँहरूसित हातमा हात मिलाउन तयार छु, काँधमा काँध मिलाउन तयार छु। तपाईँहरूलाई कुनै मद्दत गर्नुपर्छ भने म मद्दत गर्न तयार छु, मलाई कुनै मद्दत गर्नुपर्छ भने तपाईँहरूसित म मद्दत माग्छु। र अब आज श्राद्धमा एउटा यो 2 वर्षदेखि यता आएपछि श्राद्धमा एउटा तहल्का मचिएको छ, एउटा हल्ली खल्ली आएको छ। र षट्पिण्डात्मक श्राद्ध गर्ने मान्छेहरूलाई पनि मेरो उद्घोष छ, किन षट्पिण्डात्मक श्राद्ध गर्ने, तर्पण सबैलाई किन गर्नुपर्ने, त्यसको जवाफ मलाई चाहिएको छ अब। त्यस कारणले तपाईँहरू पनि यसको जवाब खोज्नुहोस् र श्राद्धमा अगाडि बढ्नुहोस्। मैले चाहिँ के भनेको छु भने अब म कतिपय ठाउँमा प्रशिक्षण गरेर देशभरि हिँड्दैछु, म मेची महाकाली हिँड्छु, अस्ति एकचोटि झापा पनि पुगेँ, म भैरवा जाने कार्यक्रम छ, बुटवल जाने कार्यक्रम छ, यो स्याङ्जाको एउटा गाविस नगरपालिकामा जाने कार्यक्रम छ। म कतिपय गुरुकुलमा गएर मैले चाहिँ प्रवचन गर्दैछु। त्यस कारणले यो किताब चाहिँ, यो किताबको यदि काम लाग्ने छैन, मैले यसमा किताबको लास्टमा लेखेको छु, यो किताब काम लाग्छ लाग्दैन, यो सबै पाठकको जिम्मा मैले लगाइदिएँ, तपाईँहरूको जिम्मा लगाएको छु। किताब काम लाग्छ तपाईँहरू प्रचार गर्नुहोस्, काम लाग्दैन यो किसिमले यो किताब काम लाग्दैन थाहा दिनुहोस् र लेख्नुहोस्, मलाई भन्नुहोस्।
भनेको छु। र अहिलेसम्मको दृष्टिकोणमा चाहिँ श्राद्धका विज्ञहरूले, जो श्राद्धका विज्ञहरू छन्, केही विज्ञहरूले यो किताब चाहिँ अत्यन्त उपयोगी किताब निस्क्यो भनेका छन्। धनुगुणामा एउटा दामोदर दाहाल भन्ने मान्छे बिचट्टको श्राद्धको विद्वान हुनुहुन्छ, उहाँसित नेपाल र भारतमा निस्केका सम्पूर्ण किताबहरू छन्। ती किताबबाट उहाँले यो किताबमा जो मन्त्रहरू लेखियो, यो किताब जुन लेखियो, यो किताबमा मन्त्र अहिलेसम्म भएका श्राद्धका किताबमध्येमा सबभन्दा बढी शुद्ध मन्त्र भएको किताब चाहिँ यही रहेछ, यही पाएँ भन्नुभएको छ उहाँले पनि। मलाई त्यसले सन्तुष्ट लागेको छ। तपाईँहरू हेर्नुहोस्, विवेचना गर्नुहोस्, विश्लेषण गर्नुहोस्, किनभने आफूले किताब लेख्न चाहिँ त गाह्रो छ हेर्नुहोस्, तर अर्काले लेखेको किताबमा राम्रो नराम्रो भन्नलाई चाहिँ सजिलो छ क्या। किनभने यसमा यी कुरा अप्ठ्यारो राम्रो रहन्छ भन्न चाहिँ जाने। जस्तो कविता लेख्न गाह्रो छ, कविता सुन्न र राम्रो नराम्रो भन्न त सजिलो छ नि त। एउटाले कविता लेख्यो, त्यो कविता राम्रो छ कि छैन भन्नलाई र हामीलाई सजिलै छ, त्यसलाई कविता लेख्न जान्नै पर्छ भन्ने कुरा छैन। जस्तो मैले अघि कराग्रे वसते लक्ष्मी भनेर तपाईँलाई भने नि श्लोक, मैले त्यो श्लोकको अनुवाद गरेको छु हेर्नुहोस्। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यसको अर्थ लाग्दैन सबैलाई। मैले त्यसलाई नेपालीमा अर्थ लगाएर के लेखाएको छु भने, औँलाका बिच बस्दछिन् धन दिने लक्ष्मी उज्याली सदा, हत्केला बिच ज्ञान मूर्ति भवकी श्री शारदा सर्वदा। ब्रह्माजी करमूलमा बसी बसी संसार रच्छन् सधैँ, यस्ता हात अमूल्य दर्शन गरौँ उठ्ता बिहानै सधैँ। यसरी नेपालीमा लेखिदिएपछि मान्छेले अर्थ बुझ्छन् भनेर लाएर मैले नेपालीमा केही श्लोकहरू लेखेर एउटा पुस्तक तयार गरेको छु, 222 सुभाषित। मैले शिशिरजीलाई पनि दिएको छैन होला कि त्यो किताब।
छैन हजुर, मैले पाएको छैन त्यो।
222 त म त्यो किताब छैन, एक कपी चाहिँ तपाईँलाई दिन सक्छु र अरू साथीहरूलाई चाहिँ म इमेल गरिदिन सक्छु। इमेलबाट त्यो 222 सुभाषित तपाईँले यो जिज्ञासु विद्यार्थीले पढ्नु जरुरी छ। र त्यस कारणले यिनै कुराहरू भनेर तपाईँहरूलाई म आफ्नो अब करिब करिब 1 घन्टा हुन लागेछ, म यो श्राद्ध सम्बन्धी परिचर्चालाई मेरो आफ्नो तर्फबाट यहाँ विराम लिन्छु र तपाईँहरूसित केही जिज्ञासाहरू छन् भने हामी जिज्ञासाको छलफल गरौँ, जतिसम्म सकिन्छ म आज छलफल गर्छु। र तपाईँहरू चाहनुहुन्छ भने म यो किताब अब वैशाख 3 गतेसम्म चाहिँ म अत्यन्त बेफुर्सद छु। वैशाख 4 गतेपछि तपाईँहरू चाहनुहुन्छ भने म यो एकोदेश श्राद्ध मैले लेखेको विधि जुन पद्धति छ त्यो शिष्यजीलाई मैले मेसेन्जरबाटै पढाउने काम गरेँ र यसमा भएको एकोदेश श्राद्ध र महालय श्राद्ध सबभन्दा जटिल छ महालय श्राद्ध, त्यो किताब तपाईँहरू चाहनुहुन्छ भने म तपाईँहरूलाई पद्धति पुरा श्राद्ध गराउने किसिमले म पढाउन तयार छु, यही जुममै पढाउन तयार छु। तपाईँहरू तयार हुनुहुन्छ भने र यो पढाउँदाखेरि तपाईँले बुझ्नुहुन्छ यो कुरा किन यसरी यस्तो भन्यो त। जस्तो महालय म तपाईँलाई अहिले भनौँ, तपाईँहरूमध्ये धेरैजना महालय श्राद्ध गरेको गराएको या गरेको देखेको हुनुहुन्छ। महालय कति हो कति समस्या, महालय श्राद्धमा हामीले पितृ ब्राह्मण दक्षिणबाट उत्तर फर्काएर राख्छौँ, विश्वदेव चाहिँ पश्चिमबाट पूर्व फर्काएर राख्छौँ, आफ्नो हातको दाहिनेपट्टि पश्चिमपट्टि श्राद्ध क्षेत्रतिर फर्काएर राख्छौँ। अब यो कुरा चाहिँ पनि सर्वथा गलत छ, किनभने विश्वदेव भनेको श्राद्ध रक्षाका देवता हुन्। रक्षा गर्ने पदार्थ श्राद्धतिर फर्केर रक्षा हुँदैन। श्राद्ध क्षेत्रमा आउने समस्या त बाहिरबाट आउने हो नि, सङ्कट त बाहिर आउने हो नि त। त्यस कारण श्राद्ध क्षेत्रतिर पुसर फर्काएर श्राद्ध क्षेत्रभन्दा बाहिरतिर लट्ठी। जस्तो हामी राजा महाराजाका बडीगार्ड कता फर्किएका हुन्छ भन्नुहोस् न, राजा पछाडि बसेका हुन्छन्, बडीगार्ड चाहिँ अगाडि बसेका हुन्छ, राजालाई पुसर फर्काएर। त्यस्तै श्राद्धतिर पुसर फर्काएर श्राद्धको पूर्वतिर, पूर्व फर्काउने पूर्वै दिशातिर भनेको छ। विप्रौतु प्राङ्खौ देवौ दौतु पूर्वे निवेशायत भनेको छ सिद्धान्तले। दुईटा विश्वदेव पूर्वतिर फर्काएर पूर्वै क्षेत्रमा राख भनेको छ, हामी पश्चिमतिर पूर्व फर्काउँछौँ। के सिद्धान्त फर्कायौँ? अहिलेसम्म पद्धति लेख्ने मान्छेहरूले के सिद्धान्त फर्कायौँ? त्यसको प्रमाण केही पनि छैन। त्यस कारण यति धेरै समस्या छन् र मैले गराएको श्राद्ध पद्धतिमा अब एउटा कुरा जटिल पनि छ। हेर्नुहोस्, मैले महालय श्राद्ध गर्ने मान्छेहरू काठमाडौँमा धेरैजना मान्छेहरू मैले 3 ठाउँमा आज महालय श्राद्ध भ्याएँ भन्छन्। अब यो ब्राह्मणहरूको पनि समस्या हो, जजमानको पनि समस्या हो, यो समस्याप्रति मेरो केही भन्नु छैन। तर एउटा मान्छेले महालय श्राद्ध एउटा घरमा गरेपछि दोस्रो घरमा गर्नु हुँदैन, गर्न भ्याउँदैन। मेरो घरमा गराउने श्राद्ध चाहिँ तुयराज नेपालले गराउँछ, ठुलो विद्वान आउनुहुन्छ मेरो घरमा श्राद्ध गर्न, मलाई सजिलै भएको छ। र उहाँ मेरो घरमा श्राद्ध भएको दिन कहीँ अन्यत्र गएर श्राद्ध गराउनुहुन्न, त्यो गर्नु हुँदैन, निषेध छ भन्नुहुन्छ। अनि मेरो घरमा श्राद्ध गराउनु 9 बजे बसेको मान्छे 3 बजे मात्रै उठ्नुहुन्छ, 5.5 घन्टा मलाई महालय श्राद्ध गर्न लाग्छ। अब भन्नुहोस्, यस्तो महालय श्राद्धको किताब लेखेर समाजमा कसरी चर्चित होला र समाजले कसले बोल्ला र? त्यसैले मैले म मरेको 50 वर्षपछि कसैले खोजी गर्ला भनेर भनेको कारण चाहिँ यो हो।
किनभने महालय श्राद्ध गर्दा मलाई 5.5 घन्टा लाग्छ र तपाईँहरूलाई पनि महालय श्राद्ध विधिपूर्वक गर्नुहुन्छ भने 5 घन्टा 5.5 घन्टा लाग्छ। त्यस कारणले यसरी श्राद्ध गर्ने मान्छे छैनन्। किनभने 2 घन्टा 1.5 घन्टामा श्राद्ध सिद्ध्याइदे भन्ने जजाउन पनि दिएछन्, पुरोहित पनि त्यस्तै छन्। त्यसै त्यस्तो हकमा चाहिँ यो किताब काम लाग्दैन। अब त्यसको हक बाहेक र 6 पिण्डात्मक श्राद्ध नै ठिक हो भन्ने मान्छेलाई पनि यो किताब काम लाग्दैन। र 6 पिण्डात्मक श्राद्ध नै ठिक हो भन्ने मान्छेसित म बहस गर्न तयार छु शास्त्रीय दृष्टिकोणले। किनभनेदेखि षट्पिण्डात्मक श्राद्ध लेखेका छन् कात्यायनले, ठिक हो, तर कहाँ भनेदेखि औँसीमा गर्ने श्राद्धमा षट्पिण्डात्मक विधि दश श्राद्धाभिप्रायण भनेको छ। षट्पिण्डात्मक विधि दश श्राद्धाभिप्रायण, दश श्राद्धका लागि हो। र जसले 15 दिन महालय श्राद्ध गर्छ प्रत्येक वर्षभरिमा, प्रत्येक वर्षभरिका शुक्ल पक्षका तिथि चाहिँ देव कार्यका हुन्, कृष्ण पक्षका तिथि पितृकार्यका हुन्। हो, कृष्ण पक्षका सबै दिनभरि कसैले श्राद्ध गर्छ भने त्यसले षट्पिण्डात्मक श्राद्ध गरे हुन्छ। तर महालय श्राद्धमा षट्पिण्ड गर्ने अधिकार कात्यायनले दिएका छैनन्। किन दिएका छैनन् भने कात्यायनले के भनेको छ भनेदेखि कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च एष धर्म सनातन। अर्थात् तिमीले महालय श्राद्ध गर्दा द्वादश दैवत्य भनेको के हो भने पितृपितामह प्रपितामहलाई छुट्टै, मातृपितामही प्रपितामहीलाई छुट्टै, मातामह प्रमातामह वृद्ध प्रमातालाई छुट्टै र मातामही प्रमातामही वृद्ध प्रमातामहीलाई छुट्टै 12वटा पिण्ड चाहिँ अनिवार्य दिनुपर्छ भनेको छ। अनि त्यसो अथवा महालय विशेष भनेर टीकाले के लेखाएको छ भने हाम्रो तातामह त्रितयम श्लोक छ नि, हामीले कुनै पनि श्राद्ध गर्ने मान्छेहरूले ताताम्बा त्रितयम सपत्न जननी माता महादि त्रयम शस्त्री स्त्री तनयादि तात जननी स्वभ्रातर शस्त्रिय ताताम्बात्म भगिन्य पत्य धवयुग जाया पिता सद्गुरु शिष्याता पितरो महालय विधौ तीर्थे तथा तर्पणे। यो श्लोकको अर्थ बुझेर श्राद्ध नगरिकन मान्छेले महालय श्राद्ध गर्न सक्दैन। महालय विधौ तीर्थे तथा तर्पणे, महालयको विधिले श्राद्ध गर्दा, तीर्थ श्राद्ध गर्दा र तर्पण गर्दाखेरि चाहिँ यति हाम्रा पितृ हुन् भनेको छ। त्यति पितृलाई तर्पण र पिण्ड नगरिकन महालय श्राद्ध पुरा हुँदैन। यिनै कुरा भनेर म तपाईँसित अहिले विश्राम लिन्छु र तपाईँहरूका कुनै प्रश्नोत्तर जिज्ञासा छ भने म जिज्ञासामा सामेल हुन्छु। धन्यवाद।
अब
ल
गुरु, अनि यो किताब कहाँ पाउँछ त, कहाँ सम्पर्क गर्नुपर्छ किताबको लागि?
यो किताबको लागि चाहिँ मलाई सम्पर्क गर्नु होला होइन। किताब हजुरहरूले पाएपछि मात्रै त्यो पैसाको पनि लिने दिने कुरा गरौँला। बरु पुस्तकको मूल्य कति पर्ने गुरुले भनिदिनुहुन्छ। दुईटा किताब छ होइन।
अब यो किताब चाहिँ के छ भने यो किताबले तपाईँले रत्न पुस्तकमा यो किताब किन्नु पर्यो भने यो दुईटा किताबको दाम 2200 पर्छ। एउटा भोल्युमको 1100, अर्को भोल्युमको 1100, 2200 पर्छ। मैले चाहिँ यो श्राद्धका भक्तहरूलाई धेरै पैसा लिनु हुँदैन भनेर प्रेसको खर्च मात्रै उठाउने किसिमले त्यो 1100, एउटा किताबको दाम 600, एउटा किताबको दाम 500 गरेर 2200को सट्टा 1100 गरेको छ। मबाट लिने मान्छेका लागि 1100 रुपियाँ भनेको छु। अब त्यो 1100 चाहिँ के छ भने प्रेसलाई दिने मात्रै पैसा उठाएको यो। अब त्यो पुस्तक पसलमा मैले धेरै उत्साह पनि राखेको छैन, तर पुस्तकले रत्न पुस्तकले मसित 50औँ किताब बिक्री गरिसक्यो। अब उसले बिक्री गर्छ, मान्छे किन्न आयो भन्छ, पठाइदिए भन्छ, मसित भएको किताब पठाउँदैन भन्नु पनि भएन हुन्जेल। अनि उसले धेरै पुस्तक बिक्री गरिसक्यो। अब म सप्त श्राद्ध सङ्ग्रह चाहिँ अब लास्ट लट उसलाई दिएँ, म अब दिन्न है, अब मसित छैन किताब भनेर भनिदिएको छु। अब मसित करिब 200 किताब छन्, त्यो 200 किताब चाहिँ मलाई 1-2 वर्ष, एक वर्षभित्रमा चाहिँ मलाई कन्जुसाइ गरी गरी दिने हो त्यो ठुलो मोटो किताब चाहिँ। यो श्राद्ध पद्धति चाहिँ भर्खरै यसपालि नै आएको हो। श्राद्ध पद्धति मैले बिक्री पनि गरेको छैन धेरै। अनि श्राद्ध पद्धति चाहिँ मैले जसले चाहन्छ त्यसलाई दिएको हुनाले भर्खर अब असोजमा छापेको किताब अहिले करिब करिब 200-250 कति मात्रै गएको छ। मसित 700-800 किताब यो चाहिँ छ। त्यस कारण यो श्राद्ध पद्धति चाहिँ तपाईँले श्राद्ध गराउने मान्छेले चाहिने भने त्यो श्राद्ध सङ्ग्रह चाहिँ जुनसुकैलाई मान्छे चाहिने भने पोस्ट चाहिँ पुसेल पनि गरियो। मेरो एकजना नेउपाने बाबुराम नेउपाने हुन्छ, यो किताब चाहिँ प्रत्येक नेउपानेले चाहिँ घरमा राखेर पूजा गर्नु, पढ्ने मात्रै होइन, घरमा राखेर पूजा पनि गर्नुपर्छ भन्ने हुनाले नेउपानेले घर घरमा किने यो किताब। त्यसै यो किताब कम भयो। अब यो पद्धति चाहिँ अहिले पनि छ मसित, र पद्धतिलाई 500 रुपियाँ, सप्त श्राद्ध सङ्ग्रह सैद्धान्तिक किताबलाई 600 गरेर 1100 रुपियाँ छ। अब 1100 रुपियाँ पनि मैले के सिसिरीसित कुरा भएको थियो, 1100 रुपियाँ पनि कोही मान्छे हाल्न नसक्ने स्थिति भयो भने यो श्राद्ध पद्धति, श्राद्ध गराउनु पद्धति मैले त पितृको सेवा गर्ने हो, तपाईँहरूले पनि पितृको सेवा गर्नुभयो, म यो 500 रुपियाँ हाल्न सक्दिनँ भनेर कसैले भन्छ र मलाई यो किताब चाहियो, म 500 हाल्न सक्दिनँ भन्छ, म उसलाई निःशुल्क पनि दिन सक्छु दुई चारजनालाई, सबैलाई भनेर त निःशुल्क बाँड्न सकिँदैन। दुई चारजना त्यस्तो म पुस्तक किन्न सक्ने स्थितिमा छैन भन्यो भने दिन सक्छु। तर अहिले चाहिँ मूल्य दुइटै किताबको दाम चाहिँ 1100 हो टोटल। र यो तपाईँहरूलाई चाहिँ शिशिरजीसम्म सितसम्म राख्नुहोस्, म शिशिरजीले मेरो घर देख्नुहुन्छ, उहाँलाई दिन सक्छु जसलाई चाहन्छ। तर म चाहिँ यो किताब किन्नुहोस् भन्नुभन्दा पनि यो किताब कमसेकम पढ्नुहोस्। एकजनाले के जस्तो शिशिरसित सम्पर्क छ भने शिशिरसित मागेर किताब रोटेसन गरेर सप्तश्राद्ध सङ्ग्रह पढ्नुहोस्, रोटेसन गरेर पढ्नु भने किन्नु परेन। होइन यति किताब अब गुरुले भनिहाल्नु भएको छ, म एउटा 600 रुपियाँ त किताब किन्छु भने 600को सप्तश्राद्ध सङ्ग्रह, 500को श्राद्ध पद्धतिवाला चाहिँ 500 रुपियाँ हो। अब तपाईँले किन्न सक्नुहुन्छ भने किन्नुहोस्, किन्न सक्नुहुन्न भने त्यस अनुसारको व्यवस्था गरौँला भन्ने विचार छ मेरो। तपाईँहरू शिशिरसित सल्लाह गर्नुहोला।
हजुर हुन्छ।
अब हामी यो पुस्तकको बारेमा थाहा भइहाल्यो। अब हामीले चाहिँ यत्रो बेर उहाँको सुन्यौँ। अब केही प्रश्न उत्तर छ भने चाहिँ प्रश्नोत्तरको कार्यक्रम गरौँ।
अब सबैलाई म्युट गरिदिनुहोस्, जसले बोल्न चाहनुहुन्छ उहाँलाई म्युट गरिदिनुहोस्, म्युट।
गुरु कोषराज गुरु, म सोध्न चाहेँ एउटा कुरा, प्रश्न।
हजुर,
यो अस्ति नै एकचोटि एउटा कार्यक्रममा पञ्चदिवसीय, हजुर, मेरो नाम सञ्जीव पौडेल, घर चाहिँ गोकर्ण।
नाम र घर भन्नु है, कमसेकम जानिराखौँ। ए गोकर्ण, हजुर
हजुर, अस्ति नै एकचोटि यहाँ जो हाम्रो जोरपाटी गोकर्णेश्वर नगरपालिकाले जोरपाटीमा एउटा पञ्चदिवसीय कर्मकाण्ड प्रशिक्षण भन्ने कार्यक्रम गरेको थियो।
हजुर
त्यसमा रामचन्द्र गौतम गुरु पनि आउनु भएको थियो।
हजुर।
अनि रामचन्द्र गौतम गुरुले चाहिँ यो अहिले हामीले जहिले जुन महालय पार्वण भनेर गरिरहेछौँ त्यो चाहिँ महालय पार्वण होइन, त्यसलाई चाहिँ सक्रिन महालय भनिन्छ। महालयमा चाहिँ 8वटा ब्राह्मण राखेर गर्नुपर्ने हुन्छ, अब 9वटा सिधा गर्नुपर्ने हुन्छ भन्नुभएको थियो। त्यो चाहिँ के होला, एकचोटि यसो प्रश्न पारिदिनुहुन्छ।
अब यसो छ, यहाँ यो श्राद्धमा हरेक व्यक्ति पछिका चाहिँ विभिन्न किसिमका धारणा छन्। 9वटा सिधा राख्ने त चाहिँ उहाँले 8वटा ब्राह्मण जुन भन्नु नि, विश्व 8वटा होइन 7वटा ब्राह्मण मिनिमम राख्नुपर्ने हुन्छ।
हजुर
विश्वदेव चाहिँ 3वटा, पितृ ब्राह्मण पनि 4वटा गरेर 7वटा ब्राह्मण राख्नुपर्ने हुन्छ। यो कुरा पनि मेरो किताब यो भूमिकामा कतिवटा ब्राह्मण राख्ने भन्ने कुरा बताएको छु त्यसमा।
हजुर
र सिधा चाहिँ के छ भने अहिले 2टा पितृ ब्राह्मण र 2टा विश्वदेव राखेर मान्छेहरू 9वटा सिधा राख्छन् नि, त्यो चाहिँ गलत छ।
हजुर हजुर
किन गलत छ भने एउटा पितृ ब्राह्मण यो सिधा दिएको चाहिँ पितृ ब्राह्मणलाई हो, पिण्ड दिएको चाहिँ पितृलाई हो। हामी चाहिँ पितृलाई दिएको सिधा भनेर भन्छौँ र एउटा पितृपितामह प्रपितामहको लागि एउटा ब्राह्मण राख्छौँ अनि सिधा चाहिँ 3टा राख्छौँ, त्यो चाहिँ गलत छ।
हजुर
यदि रामचन्द्र गुरुले पनि एउटा ब्राह्मणमा 3टा सिधा राख्ने भन्नुहुन्छ भने त्यो कुरा गलत हो भन्छु म उहाँलाई। अब उहाँको कुरा चाहिँ उहाँसित पनि छलफल गर्नुपर्ने हुन्छ।
हजुर
अहिले मैले चाहिँ सिधाको व्यवस्था के गरेको छु भने जस्तो मैले चाहिँ यो विश्वदेव एउटा राखे भए हुन्छ, विश्वदेव राख्यो भने एकैक उभयत्र भनेर कात्यायनले सूत्रमा भनेको हुनाले एउटा विश्वदेव राखेर तिनवटालाई आह्वान गर्न सकिन्छ।
हजुर
पितृपितामह प्रपितामह, मातृपितामह प्रपितामही, मातामह प्रमाता पितृ प्रमातामह सपत्नी गरेर आह्वान गर्न सकिन्छ। अनि पितृ ब्राह्मण चाहिँ चाँडा राख्नुपर्छ। चाँडा किन भनेदेखि जसको आमा हुनुहुन्छ त्यसले 3टा राख्नुपर्छ। पितृपितामह प्रपितामहको लागि सपत्नी गरेर महालय श्राद्धमा श्राद्ध गर्ने व्यवस्था छैन। अहिले हामीले जो सपत्नी गरिरहेको छौँ नि त्यो महालय श्राद्ध होइन, यो दर्श श्राद्धै हो।
हजुर हजुर
त्यस कारणले पितृपितामह प्रपितामहको लागि एउटा ब्राह्मण राख्नुपर्छ पितृ ब्राह्मण, मातृपितामह प्रपितामहको लागि एउटा पितृ ब्राह्मण राख्नुपर्छ, मातामह प्रमातामह वृत्त प्रमातामह चाहिँ सपत्नी गरेर पाइन्छ, त्यहाँ एउटा ब्राह्मण राख्नुपर्छ।
हजुर
3टा चाहिँ पार्वण पितृका ब्राह्मण भए। अनि एउटा एकोदिष्ट गणलाई हामीले पिण्ड दिनुपर्छ।
हजुर।
महालय श्राद्धमा एकोदिष्ट गणलाई पिण्ड नदिइकन महालय श्राद्ध पुरा हुँदैन। किन भनेदेखि एकोदिष्ट श्राद्ध एकोदिष्ट पितृगण भनेको को त भने हाम्रा काका काकी सानीमा ठुलेमा फुपू फुपाजु गुरु गायत्री गुरु अनि यो ससुरा। सबभन्दा ठुलो कुरा छ है ससुराको बारेमा म तपाईँलाई विशेष भन्छु, ससुरालाई पिण्ड नदिइकन हुँदैन, सासु ससुरालाई। किनभने स्त्रीहारी धनहारी च श्राद्ध दो भवेत् भनेको छ। जसको हामीले बाउको श्राद्ध किन गरेको? बाउको सम्पत्ति खाएको हुनाले गरे हो। तपाईँले बाउको सम्पत्ति एउटा पनि लिन्न भन्नुहुन्छ भने श्राद्ध गर्नु भएन भने त्यति दोष लाग्दैन। तर बाउबाट जब तपाईँ जन्मिनु हो, तपाईँ आफै सम्पत्ति हो, त्यसैले बाउको कृपाले जन्मियो भने बाउको श्राद्ध गर्नैपर्छ। अनि स्त्रीहारी धनहारी भनेको जस्तो कसैको सम्पत्ति खानुभएको छ तपाईँले, सम्पत्ति के हो? स्त्री भनेको सम्पत्ति हो, ससुराको सम्पत्ति ल्याइयो, त्यसैले ससुरा र सासूलाई श्राद्ध नगरिकन हुँदैन। अब यहाँ हाम्रो दीर्घाजुले के भन्नुभयो एकचोटि भने सासु ससुराले त उसै छोराले गरिहाल्छ नि भन्नुभयो क्या। उसै छोराले श्राद्ध गर्छ भने उसको छोराले तर्पण पनि गर्छ त, तर्पण चाहिँ किन गर्नुहुन्छ तपाईँ? अनि तर्पण श्राद्ध चाहिँ नगर्ने, तर्पण गर्ने कुनै विधान छैन। हेर्नुहोस्, हाम्रो श्राद्धको सिद्धान्तमा श्राद्ध चाहिँ गर्नु पर्दैन, तर्पण गर्नुपर्छ भने कुनै सिद्धान्तले भनेको छैन। अनि तर्पण चाहिँ 50 जनालाई गर्ने अरे, श्राद्ध चाहिँ कसैले गर्ने कसैले नगर्ने गरेर हुन्छ। त्यसैले हामीले त्यो एकोदिष्ट गणको लागि छुट्टै पितृ राख्नुपर्छ, पितृ ब्राह्मण राख्नुपर्छ। त्यस कारणले पितृ ब्राह्मण चाडा नभइकन महालय श्राद्ध हुँदैन। त्यस कारण चाडा पितृ ब्राह्मणलाई 4वटा सिधा, एउटा विश्वविद्यालय एउटा सिधा, 5वटा सिधा र भूस्वामी गरेर महालय श्राद्धमा घटीमा 6वटा श्राद्ध सिधा गर्नुपर्छ। त्यो 9वटा सिधाको कुनै व्यवस्था छैन। त्यो चाहिँ अब यस्ता कुरा चाहिँ के छ भने यस्तैमा मलाई पनि बोलाउनुहोस् तपाईँहरू, रामचन्द्र गौतमलाई बोलाउनुहोस्, धीरराज घिमिरेलाई पनि बोलाउनुहोस्, तुयराज नेपाललाई बोलाउनुहोस्, पुरुषोत्तमलाई बोलाउनुहोस्, अनि त्यहाँबाट बहस गरौँ, भिडौँ, अनि त्यहाँबाट तपाईँहरूलाई थाहा पनि हुन्छ कसले के भन्दैछ।
ए हजुर
हामीले मान्छेको पानी थाहा पाउने त हो नि, को कुन पानीमा छ भन्ने कुरा हेर्ने हो।
हजुर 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 हस्।
ल हजुर
गुरु,
हजुर
मेरो एउटा गुरु नमो नमः।
हजुर नमस्कार।
मेरो नाम हृदयराज बजगाई, म कञ्चनपुरको बेलौरी नगरपालिकामा बस्छु। अहिले हाल काठमाडौँमा छु। यो शास्त्री प्रथम वर्षमा अध्ययनरत छु।
तपाईँको पुर्ख्यौली
यो वाल्मिकीमा र कर्मकाण्ड पनि पढ्छु गुरु।
असाम हो,
हजुर गुरु,
तपाईँको पुर्ख्यौली थलो असाम हो, त्यसो भए
मेरो अछाम विनायक हो गुरुदेव।
असाम विनायक हो। ल
हजुर,
हो,
रूपानन्द बजगाई मेरो अङ्कल हुनुहुन्छ। पहिला चाहिँ
रूपानन्द बजै मेरो पुरानो साथी हुन्, मरे बिचरा, धेरै जवानीमै मरे,
उहाँ गइसक्नुभयो। उहाँ मेरो अङ्कल हुनुहुन्छ,
धेरै पहिले बित्नु भएको उहाँ।
48 सालमा बितिसक्नुभयो
हो हो
हो। अनि अहिले म यहीँ वाल्मिकीमा शास्त्री प्रथम वर्षमा अध्ययनरत छु र कर्मकाण्ड पनि पढ्छु।
हजुर,
अनि गुरु, यो ब्रह्मकपालीमा गएर पिण्डादि श्राद्धहरू गरेर आइसकेपछि त्यसपछि तर्पण मात्रै दिँदा हुन्छ, पिण्डदान गर्नु पर्दैन भन्छन्, के हो यो वास्तवमा यसको सिद्धान्त?
त्यो फजुल कुरा हो, फजुल कुरा हो। त्यो श्राद्ध गर्न अल्छी गर्नेका लागि त्यो पढ्नाले दिएको नयाँ उपाय मात्रै हो। हामीले ब्रह्मकपाल गरेपछि चाहिँ तीर्थमा चाहिँ पिण्ड दिएर श्राद्ध गर्नु हुँदैन। ब्रह्मकपाल गरिसकेपछि तीर्थमा चाहिँ पिण्ड दिएर गर्नु हुँदैन। त्यो कुरा मैले सिद्धान्त लेखेको छु, यसमा किताबमा पनि बयान गरेको छु।
हजुर
तर घरमा गरिने पिण्ड पानी छोड्न पाइँदैन। तपाईँ ब्रह्म सन्यास आश्रम लिएर जङ्गल बस्नु भने बेग्लै कुरा हो। गृहस्थ आश्रममा बस्नुहुन्छ भने अतो ब्रह्मीभूत पितृगणापि श्राद्धम कार्यम भनेको छ धर्मसिन्धुमा।
हजुर
ब्रह्मीभूत पितृहरू ब्रह्म कपालमा श्राद्ध गरेपछि, गयामा श्राद्ध गरेपछि पितृहरू ब्रह्मीभूत हुन्छन् भनेको छ। तर ब्रह्मीभूत पितृको पनि कर्ताले श्राद्ध गर्नुपर्छ भनेको छ। हामीले घरको श्राद्ध छोड्न मिल्दैन। घरको श्राद्ध त तपाईँ अशक्त हुनुहुन्छ भने ब्राह्मण राखेर पनि छोराद्वारा छोरालाई आज्ञा दिएर पनि गर्नुपर्छ भनेको छ। घरको श्राद्ध छोड्नु हुँदैन। किनभने हामीले चाहिँ के छ भने यो श्राद्ध भनेको पितृका लागि सन्तुष्टि गर्ने मात्रै होइन कि आफ्नो श्रेयस्करका लागि पनि हो नि त। आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखाइन्छ प्रयस तथा राज्यम पितर श्राद्ध तर्पिता। श्राद्धमा तर्पण गरेका र पिण्ड दिएका पितृहरूले तपाईँको आयु प्रजा स्वर्ग मोक्ष सुख सबै दिने पनि हो नि त।
हजुर
त्यस कारण हामीले श्राद्ध छोड्नु हुँदैन।
हजुर
श्राद्ध छोड्यो कि बर्बाद भइहाल्छ। श्राद्ध छोड्यो भने हामीलाई अनिष्ट आउँछ नि। हेर्नुहोस्, मैले तपाईँलाई सुन्नु न, यो कुनै मान्छेले राम्रो काम गरेको प्रशंसा गर्न सजिलो छ हेर्नुहोस्, नराम्रो काम गरेको निन्दा गर्न बडा कठिन हुन्छ।
हजुर
हाम्रा केही मान्छेले श्राद्धमा हेचाइ गरे बापत त्यो शरीरको रक्तम पिबन्ती देखाइरहेको छ, शरीरको रगतै पिउँछन् पितृले। देवता दिने पितृ हर्ने भनेको छ हेर्नुहोस्। त्यसै तपाईँ देवताको पूजा गर्नु भएन भने तपाईँलाई पाप दोष लाग्दैन।
हजुर
हेर्नुहोस्, पूजा गर्नुभयो भने फल प्राप्ति हुन्छ, पूजा गर्नु भएन भने दोष लाग्दैन। तर श्राद्ध चाहिँ गर्नुभयो भने फल प्राप्ति हुन्छ, गर्नु भएन भने दुष्फल प्राप्ति हुन्छ। त्यसै हामीले कुरा बुझ्नुपर्छ, कुरा बुझेर गर्नुपर्छ। श्राद्ध घरमा गर्ने श्राद्ध छोड्नु हुँदैन। तपाईँ अहिले बरखीमा हुनुहुन्छ हो,
हजुर, म पिताजीको बर्कीमा छु गुरु।
अनि आमा हुनुहुन्छ
आमा मेरो गइसक्नुभयो पहिले।
हो? आमा गइसक्नुभयो, कति वर्ष अगाडि जानुभयो आमा?
आमा 8 वर्ष पहिला जानुभएको।
हो, अब तपाईँले बिचमा आमाको महालय श्राद्ध त गर्नु भएन पक्कै पनि,
आमाको गरिने 31 श्राद्ध मात्रै गरिएको गुरु, महालय
एक दृष्टि मात्रै गर्नु। आमाको हेर्नुहोस्, जस्तो बाउ बितेपछि हामी बाउको महालय गर्छौँ नि, त्यसरी बाउभन्दा पहिले आमा बित्ने मान्छेले अविधवा नवमी श्राद्ध भनेर महालयको नवमीमा त्रिपिण्डात्मक श्राद्ध गर्नुपर्थ्यो। त्यो कुरा तपाईँलाई थाहै भएन,
भएन गुरु।
भएन। हेर्नुहोस् त, ठुलो नोक्सान भयो हेर्नुहोस् त।
हजुर हजुर
अब बा बितेपछि पर्दैन फेरि,
हजुर
बा जीवित हुँदै गर्ने आमाको अविधवा नवमी श्राद्ध हो, त्यो तपाईँ भएन। मैले किताबमा अविधवा श्राद्धको पद्धति लेखाएको छु। अब तपाईँलाई पश्चाताप हुन्छ, त्यो पश्चाताप विदुर पौडेललाई पनि भयो। उहाँको पनि आमा धेरै पहिले बित्नु भएको थियो, बा बितेपछि मात्रै उहाँले यो मेरो श्राद्ध किताब निषेध उहाँले थाहा पाउनुभयो, मलाई जीवनमा ठुलो पश्चाताप छ, मैले यत्रो वर्ष आमा बित्नुभयो, मैले आमाको अभिधर्म श्राद्ध गरिनँ भनेर उहाँ पनि पश्चातापमा बितेरै उहाँ जाइसक्नुभयो। त्यसै हामी हो त्यो एउटा मात्रै गर्नुभयो, अब त बा बितिहाल्नु पर्दैन अब।
एकतिष्ठ श्राद्ध मात्रै गरियो गुरु, त्यही भएर। हजुर
ल अरू
ठिक छ गुरु, भेट्छु म हजुरलाई, हजुर कहाँ आउँछु।
गुरु
हुन्छ हुन्छ। ल अरूलाई म्युट अनम्युट
हस्।
नमस्कार।
गरिदिनुहोस् शिशिरजी।
गुरु नमस्कार।
हजुर नमस्कार।
म पुरुषोत्तम अधिकारी, घर धादिङ।
हजुर
अब यो जुन श्राद्ध छ नि, अब रोकिएका श्राद्धहरू कुन तिथिमा गएर गर्दाखेरि चाहिँ ऊ हुन्छ, छेकथुन भएका तिथि श्राद्धहरू चाहिँ?
हजुर तीर्थ श्राद्ध
होइन होइन, अब जुठो सुत्केरो पर्यो श्राद्धको तिथिको बेलामा, त्यसमा चाहिँ कहाँ गएर गर्दाखेरि चाहिँ ठिक हुन्छ?
हो हो। यसो भनेको छ, मृत्य त्रयोदशे श्राद्धम वृद्धौ चैकादशे हरि भन्ने सूत्र बनाएको छ ऋषिले।
हजुर
मृत्य त्रयो कसैको मरण सूतक मरणा शौच पर्यो भने चाहिँ 13 दिनका दिन श्राद्ध गर्नु, जनना शौच पर्यो भने 11 दिनका दिन श्राद्ध गर्नुपर्छ।
हजुर
किनभने 10 रात्रि जुठो हो होइन,
हजुर
10 रात्रि सुतको 10 रात्रि जुठो हो। तर जुठोमा चाहिँ ऋषिहरूले चाहिँ के भने 11-12 दिनमा पनि श्राद्ध निषेध गरे।
हजुर
त्यसलाई 13 दिन जुठो परेर छेकियो भने चाहिँ 13 दिन गर्नुपर्छ, सुतक परेर छेकियो भने चाहिँ 11 दिन गर्नुपर्छ श्राद्ध।
हजुर। अनि यो कसैले चाहिँ 14 दिनको दिन गर्ने चलन गर्छन् त यो के हो?
त्यही यो त भ्रम हो, त्यही त मान्छेलाई धेरैलाई गहिरो अर्थ लागेर भ्रम भयो। किनभने 13 दिनका दिन सुत त्यो मृत्य त्रयोदश श्राद्धम भनेर सिद्धान्त भनिसकेको छ, 14 दिन गर्ने किन? हेर्नुहोस् है, सिद्धान्त एउटा छ, सिद्धान्त विपरीत भइगयो त्यो त।
अब त्यो
अनि 11 दिनका दिन किन गर्नु पर्यो त भन्दाखेरि 11 दिन 10 रात्रिमा जुठो सिद्धिन्छ, सुतक सिद्धिन्छ। अनि सुतकभित्रै र जुठोभित्रै हामी एकछा गर्न मिल्छ, एकछाइ गर्नलाई दोष छैन, आफूले एकछा खानलाई।
हजुर
अनि सुतकमा चाहिँ 11 दिनका दिन श्राद्ध गर्नैपर्छ, जुठोमा 13 दिनका दिन गर्नुपर्छ। तर हेर्नुहोस् है, तर भन्ने कुरा बडा खतरा छ नेपालीमा। तर भन्नेले तपाईँले बुझ्नुहोस्, यदि तपाईँको बाउको तिथि मान्छे मरेको 11 दिनका दिन पर्यो भने त्यो तिथिको श्राद्ध चाहिँ त्यसै दिन गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्,
ए मरेको 11 दिनको आना पर्यो भने चाहिँ।
10 दिन हो, 11 दिनका दिन चाहिँ तिथि नै परेको छ भने 11 दिनका दिन परे पनि 12 दिनका दिन परे पनि तिथि नै परेको छ भने त्यो श्राद्ध 13 दिन त लानु हुँदैन। तर 10 दिनभित्र तपाईँका पिताजीको तिथि परेको छ भने चाहिँ 13 दिनका दिन गर्नुपर्छ।
अनि यो छ नि गुरु, अनि बरखी अब जस्तो पिता माता बितेपछि पुत्रको चाहिँ श्राद्ध गर्नु हुँदैन भन्छन्, यो कुरो के हो?
हजुर, पुत्र गर्नु हुँदैन, पुत्रको क्रिया चाहिँ बाउले गर्नु हुँदैन होइन।
पुत्र अगाडि नै मरिसक्यो होइन?
ओ अगाडि नै मरेको छ भने, पुत्र अगाडि मरेको छ भने त्यसको वार्षिक श्राद्ध चाहिँ भइसकेपछि, वार्षिक श्राद्ध चाहिँ गरिसकेपछि त्यसको बाउको महालय तिथिमा गर्दा पनि पिण्ड दिनुपर्छ। अनि उसको एकोदेश श्राद्ध गरे पनि कोही मान्छे छैन भने त्यो बाउले नै एकोदेश श्राद्ध गर्नुपर्छ।
होइन होइन, यस्तो होइन, बाउको बरखी छ, छोरोको श्राद्ध गर्नु हुँदैन, उसलाई पनि बरखी लाग्छ,
त्यो त हुँदैन, त्यो त हुँदैन। बाउको बरखी पऱ्यो त त्यो बरखी सुतकान्त श्राद्ध, बरखीका भोलिपल्ट श्राद्ध गरिदिनुपर्छ उसको
बरखी भोलिपल्ट।
भोलिपल्ट
त्यो वर्ष दिनभित्र उसको श्राद्ध हुँदैन।
हुँदैन, वर्ष दिनभित्र उसको श्राद्ध रोकिन्छ। अनि कोही मान्छे अर्को श्राद्ध गरिदिने मान्छे छ भने त्यो तिथिमा अर्कालाई श्राद्ध गराउन लाउनु मिल्छ।
ए अरू दाजुभाइले गर्न चाहिँ मिल्छ।
अर्को दाजुभाइले काकाको छोराहरू कोही छ भने तँलाई उसले श्राद्ध गर्ने अधिकार छ भने उसले श्राद्ध गरिदियो भने हुन्छ। फेरि
ए
त्यो तिथिकै दिन हुन्छ, तपाईँले गर्न मिलेन, आफूले गर्न मिलेन, त्यो अर्काले गर्न मिल्छ,
हजुर। ए बरखी बार्नेले चाहिँ गर्न मिलेन, अर्कोले गरिदिनु चाहिँ मिल्यो।
अर्कोले गर्न मिल्छ।
हस्
हस्, अब एक क्रममा अब
जस्तो ठुलो बाउले गर्न सक्दिन्छ, गर्न सक्छ, काकाको छोराले गर्न सक्छ।
हजुर।
हस् गुरु नमस्कार।
हजुर हजुर नमस्कार। अरू?
गुरु
हाम्रो
गुरु नमस्कार।
म एउटा कुरो सोध्छु है।
एकछिन यहाँ चेतनारायण गुरुले एकचोटि सोध्छु भन्नुभएको छ, अनि दामोदर गुरुले सोध्नु होला।
हजुर हजुर हजुर
ल
ल
चेतनारायण गुरु भन्नुहोस् त।
हस् गुरु नमस्कार।
हजुर नमस्कार।
देख्नु भएन।
सुने हजुर हजुर भने नमस्कार, सुन्दैछु भन्नु।
हेलो गुरु नमस्कार। म चेतनारायण शर्मा, मेरो घर स्याङ्जा।
हजुर हजुर
अनि मेरो चाहिँ एउटा उत्सुकता एउटा सोध्न मन लाग्यो गुरुलाई, अनि त्यसपछि मैले गरेँ।
हजुर हजुर।
16 श्राद्धमा बितेको मान्छेको श्राद्ध कसरी एकै दिनमा सिद्ध्याउने कि कसरी गर्ने हो, त्यो चाहिँ मलाई एकदम टड्कारो प्रश्न तेर्सिएको छ मेरो अहिले।
ए 16 श्राद्धमा जो मान्छेको मृत्यु भएको छ नि, सोह्र श्राद्धमा मर्ने मान्छेको बाउ मरेको छ भने पनि एकपार्वण विधिले श्राद्ध गर्नुपर्छ, त्यो उसको तिथि श्राद्ध एकोदिष्ट हुँदैन।
हजुर। हजुर हजुर।
किनभने औँसीमा मर्ने कुनै पनि औँसीमा मृत्यु हुने मान्छेको र सोह्र श्राद्धका 15वटा तिथिमध्ये कुनै पनि तिथिमा मर्ने मान्छेको श्राद्ध चाहिँ पार्वण विधिले गर्नुपर्छ, एका पार्वण विधिले गर्नुपर्छ भनेको छ। त्यस कारण जो मान्छेको सोह्र श्राद्धको तिथिमा मरेको छ त्यो तिथिको दिन चाहिँ एका पार्वण विधिले गर्नुपर्छ। पितृ पितामह प्रपितामहलाई पिण्ड दिएर, अथवा आमाको मृत्यु भएछ भने मातृ पितामह प्रपितामहलाई पिण्ड दिएर गर्नुपर्छ। अनि आमाको एक पार्वण भइसकेपछि आमाको पार्वण श्राद्ध र बाउको तिथिमा गएर मिलिहाल्यो होइन। अब बाउको पार्वण चाहिँ कहिले गर्ने त भन्ने प्रश्न आयो नि।
हजुर हजुर।
हो, त्यो चाहिँ के छ भने बाउको तिथिमा चाहिँ एका पार्वण विधिले गर्नु पर्यो। अनि त्यहाँबाट अष्टमी, द्वादशी, औँसी मध्ये कुनै एउटा तिथिमा चाहिँ उसको पार्वण गर्नुपर्छ, महालय श्राद्ध गर्नुपर्छ।
दुई पटक दुई दिन गर्नु पर्यो।
दुई दिन गर्नु, जस्तो अरू बेलाको दुई दिन हुन्छ त्यस्तै त्यसो पनि दुई दिन गर्नु परिहाल्यो। जस्तो वैशाख जेठमा मर्ने मान्छे होइन, वैशाखमा श्राद्ध गरेर महालयमा गरिन्छ, दुईचोटि गर्नु पर्यो नि त। त्यस्तै महालयमै मर्ने मान्छेको पनि महालयमा चाहिँ तिथि श्राद्ध गर्नु पर्यो, उसको मृत्युको दिनमा तिथि श्राद्ध गर्नु पर्यो अरू बेला मरेको जस्तो।
हजुर।
अनि उसको महालय चाहिँ अष्टमी, द्वादशी र औँसीमा लेखाएको छ, निर्णय सिन्धुले धर्मसिन्धुले स्पष्ट गरेको छ, तिथि दुईटा तिनवटा तिथिमा गर्नु पर्यो। तिनवटा मध्ये कुनै एउटा तिथि, जस्तो भनौँ न, अब कसैको बाउको मृत्यु चाहिँ द्वादशीमा मरे भएको छ अथवा द्वितीयमा भएको छ अथवा तृतीयमा भएको छ भने त्यो द्वितीय, तृतीय या द्वादशीमा श्राद्ध गर्ने तीन पिण्ड दिएर, अनि उसको श्राद्ध चाहिँ अष्टमीमा गर्ने। अष्टमीमा किनभने अष्टमीमा गर्न भ्याइएन भने द्वादशी उक्सिन सक्छ, द्वादशी भ्याइएन भने औँसी उक्सिन सक्छ होइन। त्यसै औँसी भनेर पहिले नपर्खिने, अष्टमीमा श्राद्ध सिद्ध्याउने। अष्टमीमा श्राद्ध भयो, जस्तो महालयका तिथिमा होइन, पूर्णिमा तिथिमा कोही मान्छेको मृत्यु भयो भने उसको श्राद्ध पनि महालय श्राद्ध पूर्णिमामा हुँदैन, उसको श्राद्ध पनि अष्टमी, द्वादशी, औँसीमा हुन्छ। त्यसैले महालयमा मरेका मान्छेको पनि अथवा औँसीमा मरेको मान्छे, औँसीमा कुनै मान्छेको मृत्यु हुनसक्छ नि कुनै औँसीमा, त्यसको पनि औँसीमा श्राद्ध गरेर महालयकै औँसीमा कसैको मृत्यु भयो भने पनि औँसीमा चाहिँ एकपार्वण श्राद्ध गरेर अष्टमी द्वादशीमा अर्को श्राद्ध गरिदिनुपर्छ।
धेरैलाई मैले यो सोधेँ अनि त्यही दिन पहिले तिनवटा पिण्ड दिएर पहिले एकोदिष्ट सकाउने अनि तुरुन्तै पार्वण गर्ने भन्ने कुरो आयो धेरैले।
अब यो अत्यन्त गलत, त्यो अत्यन्त गलत निर्णय हो, त्यो गलत निर्णय हो। शास्त्रज्ञलाई उहाँले पनि सोध्नु भएन, ती मान्छे उहाँले जसले बताउनु भयो उहाँलाई सोध्नुहोस्, म चाहिँ निर्णय वचन देखाइदिन्छु, उहाँले त्यो वचन देखाउनुहोस् भन्नुहोस् तपाईँले। यसरी तपाईँले भन्नुभएको छ वचन देखाउनुहोस्, केबाट भन्नुभयो तपाईँले आधार भन्नु भने उहाँ वाक्क परिहाल्नुहुन्छ। म चाहिँ धर्मसिंह तपाईँलाई वचन देखाइदिन्छु।
हस् हस्, धन्यवाद।
त्यो कर्मकाण्ड गरेर हिँड्ने मान्छेले दुई तिनजनाले त्यसो भने अनि मलाई नि चित्त बुझेन, कारण गुरुलाई नि सोधेँ।
होइन, मैले भने त कर्मकाण्ड गर्ने मान्छे मैले अघि भने नि कर्मकाण्ड गर्ने मान्छेहरू चाहिँ त्यसै कर्मकाण्ड गरेर हिँडेका छन्, धेरै पढ्ने धेरै विद्वानहरू चाहिँ अरू काम गरेर गए, कर्मकाण्ड चाहिँ सामान्य मान्छेलाई लगाइदिए भनेर भनेको कारण त्यही हो क्या।
हजुर।
तर ती सामान्य मान्छेलाई मेरो स्तुति छ, किनभनेदेखि तिनै सामान्य मान्छेले नेपालको बेची महाकाली धर्मशास्त्रको थापिदिएका छन् नि, जानी नजानी थामिदिएका छन् तिनीहरूले।
हस्, धन्यवाद उहाँलाई।
किन ठुला विद्वान काठमाडौँमा, ठुला विद्वान त काठमाडौँ बसेर कराउँछन्।
गुरु एउटा मेरो सानो क्वेसन छ, जिज्ञासा छ है।
एकछिन हृदय गुरु, हृदय गुरु एकचोटि
हजुर भन्नु त,
हजुर
दामोदर सापकोटा गुरुलाई दिउँ, अनिखेरि त्यसपछि है हजुरले भन्नु होला।
हस् हुन्छ।
ए त्यसो सजिलो। दामोदरजी आउनुहोस् ल।
गुरु नमस्कार, म दामोदर सापकोटा, घर चाहिँ यहाँ 32 पुतली हो गुरु अहिले।
हजुर नमस्कार। मेरो त सगोत्री हुनुहुँदो रहेछ।
हजुर हजुर, र म सगोत्री।
हजुर
मलाई अब सानो जिज्ञासा, अब श्रीमती परसरेको बेलामा श्राद्धको तिथि पर्यो भने त्यो सातौँ दिन गर्ने चलन पनि छ होइन गुरु?
हजुर हो हो हजुर हजुर
होइन, सातौँ दिनमा गर्नु हुँदैन र त्यो औँसी पर्खनुपर्छ पनि भन्छन् कसैले, यसमा के हो?
हो
र अर्को एउटा जिज्ञासा भने एउटा गुरुले मलाई के भन्नुभयो भनेदेखि तर्पण गर्दा पितृको श्रद्धाको लागि दुई हातले तर्पण गर्नुपर्छ।
हजुर
अब श्रीमतीले पानी हालिदिने, श्रीमानले तर्पण गर्ने, त्यो जस्तो राम्रो केही हुँदैन भनेर भन्नुभयो।
हो
तर मलाई त्यो चित्त बुझेन गुरु, होइन, त्यो बुझेन।
हो त्यो होइन, त्यो होइन।
हामी चाहिँ काया तीर्थ, ब्रह्मतीर्थ र चाहिँ पितृतीर्थबाट चाहिँ देवतीर्थ पितृतीर्थबाट चाहिँ हामी तिनतिरबाट चाहिँ तर्पण गर्छौँ होइन गुरु?
हजुर हजुर
अब त्यसो गर्दाखेरि एउटै हातले नै, एउटा हातले पानी हाल्ने, एउटा हातले गर्दाखेरि दुई हातले श्रद्धा गरेकै जस्तो लाग्छ योभन्दा अगाडि पनि होइन।
हजुर।
यसमा हजुरको चाहिँ राय के? यी दुईटा जिज्ञासा मेरो।
म पहिलो चाहिँ तपाईँलाई रजस्वलाबारे भन्छु होइन। रजस्वला श्रीमती भएका खण्डमा एकोदेश श्राद्ध रोक्न पाइँदैन, श्रीमतीलाई घरबाट बाहिर निकालेर एकोदेश श्राद्ध गर्नै पर्छ।
हजुर हजुर
रजोवती भए पनि एकोदेश श्राद्ध गर्नुपर्छ। तर महालय श्राद्ध चाहिँ एकोदेश रजोवती भए, पत्नी रजोवती भए पनि रोकिन्छ।
रोकिन्छ। तर रोकिएको श्राद्ध जस्तो सुतकान्त एकोदेश श्राद्ध सुतकान्त श्राद्ध हुन्छ, महालय श्राद्ध सुतकान्त हुँदैन। महालय श्राद्ध चाहिँ रोकियो भने तपाईँले अष्टमी द्वादशी औँसी कुर्नै पर्छ। त्यस कारणले श्रीमतीको कारणले व्यवधान भयो भने अष्टमी द्वादशी औँसी कुर्नुपर्छ। त्यसमा पनि भएन भने महालयको पञ्चमीसम्म गौण महालय भनेको छ।
हजुर
यो नौरथाको पञ्चमीसम्म गौण महालय भनेको छ। तपाईँको औँसीसम्म पनि श्रीमती पर सरेर 5 दिन 7 दिन भएन भने 7 दिनका दिन श्राद्ध गर्नु हुन्छ।
हजुर।
तर 7 दिनका दिन कि त अष्टमी परेको हुनु पर्यो, कि त द्वादशी परेको हुनु पर्यो, कि त औँसी परेको हुनु पर्यो,
ए यदि होइन, यदि त्यस्तो नहुँदा गुरु, त्यस्तो नहुँदा र घरमा अब त्यो उसको चाहिँ धन्दा गर्ने मान्छे, अब त्यो के सिधा हाल्ने उ गर्ने मान्छे नहुँदाखेरि पनि गाह्रै हुन्छ।
नत्र हुँदैन।
त्यस कारणले कसरी व्यवहार?
सुन्नु न, श्राद्ध गाह्रै हो, तर घरमा अरू कुनै मान्छे पर सरेर श्राद्ध रोकिँदैन। श्रीमती नै मात्रै पर सरेर मात्रै महालय श्राद्ध रोकिने हो।
हजुर,
श्रीमती पर सरेकी छ भनेदेखि महालय श्राद्ध रोकियो, गर्नै पाउनु भएन तपाईँले।
महालय भने एकोदिष्टको कुरा अरे मैले।
एकोदिष्टको चाहिँ के छ भने श्रीमती पर सरेकी छ भने श्राद्ध तपाईँले रोक्न पाउनुहुन्न। श्रीमती अन्त पठाएर कुनै मान्छे खोजेर जसरी भने कोही मान्छे घरमा छैन भने तपाईँले आफैले सबै काम गरेर पनि श्राद्ध गर्नैपर्छ, श्राद्ध रोक्नु हुँदैन,
श्रीमती पर सर्दाखेरि श्रीमान उसको चाहिँ बिटुलो हुँदैन।
हुँदैन, हुँदैन, बिटुलो हुँदैन।
ए हजुर, हस् हस् गुरु, हस् हस्
हजुर हजुर। अनि अब तर्पणको कुरा भन्छु तपाईँलाई।
हजुर
तर्पण चाहिँ अञ्जली द्वय भने तर्पणम तु भए नैव भनेको मेरो किताबमा सबै कुरा लेखिदिएको छु यो कुरा त।
हजुर।
तर्पणम तु भए नैव, तर्पण चाहिँ दुईटै हातले दिनुपर्छ भनेको छ। दुईटा हातले दिनु भने तपाईँकोमा घरमा अर्घौतोले दिनुहुन्छ होइन, अर्घ पात्रले हो
हो, अर्को तर खौतोले दिन्छौँ।
हो खगौतो दिन्छु, खगौतोले चाहिँ म दिन्न। फेरि हेर्नुहोस्, खगौतो कलिवर्ज्य हो।
ए हजुर
कलियुगमा मांस निषेध भएको हुनाले खगौतो प्रयोग गर्ने चलन हाम्रोमा आएको छ। खगौतो चलन गर्नु हुँदैन। अक्षता गोपशुशैव साध्ये मांसम तथा मधु देवराज सुतोत्पत्ति कलौ पञ्चमी वर्जयेत्। कलियुगमा मासु निषेध भएको हुनाले खगौतो प्रयोग गर्नु हुँदैन, खगौतो प्रयोग गर्नु दोष छ।
हजुर। मैले चाहिँ देवतर्पण र ऋषि तर्पणलाई चाहिँ अहिलेसम्म चाहिँ अर्घौतो युज गर्छु होइन।
अब खगौतो पितृलाई पनि गर्नु हुँदैन भन्छु हामी चाहिँ।
अब त्यो पितृको लागि चाहिँ खगौतो युज गरिरहेको छ गुरु अहिलेसम्म।
गर्नु भएको छ। लु अब त्यसो के छ, त्यसो छलफल गर्नु पछि। अनि तर्पण चाहिँ के गर्नु भने दुई हातले नै दिने हो।
हजुर।
दुई हात भनेको के त भने अर्घौतो समाइसकेपछि अर्घौतो एक हातले समाउने हो कि अनि त्यसमुनि अर्को हात राख्ने।
अनि पानी हाल्नु पर्यो नि अर्को हातले त।
पानी त अर्घौतो चाहिँ तपाईँको अलिक ठुलो हुनु पऱ्यो क्या।
हजुर
अर्घौतो ठुलो, हाम्रो मेरो त ठुलो दाजुकोमा यत्रो चाहिँ एक पानु पानी जाने अर्घौतो छ। ब्रह्माई देवतालाई एकचोटि दिएपछि, एकचोटि तर्पण गरेपछि त्यो एक अर्घौतो पुग्छ। अनि त्यही सप्तमनुष्यलाई एकचोटि पुग्छ, अनि पितृलाई चाहिँ दुई तिनचोटि गर्नुपर्छ।
हजुर
यसरी दुई हातले दिने, अझ पानी सिद्धियो भने एकचोटि भर्ने फेरि, अनि त्यो भरेकोले तिन चार दिने, अनि फेरि भर्ने।
हजुर।
त देब्रे हातले पानी हालिरहने, दाहिने हातले दिने चाहिँ होइन,
ए
होइन। ठुलो अलिकति अर्घौतो ठुलो बनाउनुहोस्। अर्घौतो के छ भने अब तामाको अर्घौतो अलिकति बनाउन लाउनु हो भने तपाईँको एक पानो पानी जाने बनाउन सकिन्छ, बनाउन लाउनुपर्छ।
हजुर, सकिन्छ, त्यो सकिन्छ।
त्यसो धेरै भयो 400-500 रुपियाँ पर्छ, त्यति ठुलो कुरा छैन। अलिक ठुलो अर्घौतो बनाउनुहोस्।
हजुर
ब्रह्माई देवतालाई तर्पण गर्नु, त्यसलाई पुगोस् क्या। थोरै तर्पणमा चाहिँ जल कति दिने भन्ने कुरा व्यवस्था थोरै थोरै दिए पनि हुन्छ।
हजुर हजुर
अनि त्यसै एक अर्घौतोले ब्रह्माई देवतालाई पुग्छ, अनि त्यसरी ऋषिलाई पुग्छ।
हजुर
त्यसरी दिने, खन्याउँदै जल दिँदै गरे चाहिँ नगरे हुन्छ। यसरी हातमा अर्घौतो राखेर त्यसमुनि अर्को हात राखेर यसरी दिनुपर्छ।
अनि गुरुबाले अहिले प्रश्न गर्नुभएको थियो नि, जस्तो
हजुर हजुर।
हजुर,
श्रीमतीले चाहिँ अरू श्रीमानले चाहिँ अर्घ दिइरहने अनि श्रीमतीले जल थपिदिने भन्ने कुरा चाहिँ कस्तो हो, यो व्यवहारिक हो कि होइन?
यो होइन, त्यस्तो कहीँ उल्लेख छैन, उल्लेख छैन त्यो।
हस्।
दुईजना मान्छे रोकिनु पर्दैन। अब स्नानाङ्ग तर्पण गर्नुपर्छ। मुख्य स्नानाङ्ग तर्पण स्नान गर्दा लोग्ने मान्छेले स्नान गर्दा श्रीमती नै हुन्न, कसरी श्रीमतीलाई त पानी हाल्न लाउने?
अनि गुरु त्यो 6वटा पिण्डको कुरा हजुरले अहिले उठाउनु भएको, मलाई पनि त्यही परिरहेको छ होइन गुरु।
मिल्दैन हो हो
अब मैले योभन्दा अगाडि मैले अब मेरो अब श्राद्ध गर्न लागेको चाहिँ अनुभव चाहिँ 20 वर्ष भयो होइन, बुवा बित्नु भएको 20 वर्ष भयो।
हो हो हो
अब त्यो उसमा चाहिँ मैले 12-13 वर्ष जति चाहिँ मैले के गर्ने भनेदेखि सबै उनीहरूलाई जसलाई जसलाई हजुरले भने जस्तै जसलाई जसलाई तर्पण दिन्थेँ त्यो सबैलाई पिण्ड छुट्टा छुट्टै दिएँ होइन, दिएँ।
हो हो हो
त्यसो गर्दाखेरि मैले 55वटा पिण्ड दिनु पर्यो, 55वटा पिण्ड दिनु पर्यो।
हो
अब पछि भएपछि यो त असाध्यै असह्य स्याहारी नसक्नु भयो, के गर्ने गुरु भनेर भन्दाखेरि अब हाम्रो मलाई नै मेरै घरको पुरेतले चाहिँ होइन अब उतिर मावलीतर्फ चाहिँ 3टा, घरतर्फ 3टा भएपछि हुन्छ भनेर 6वटा दिन लगाउनु भयो उहाँले। त्यो 6-7 वर्ष भयो मैले त्यसरी दिन लागेको होइन।
हो।
अब यसलाई
अब तपाईँको यी 32 पुतली सुन्नु न, 32 पुतली घर रहेछ, एक दिन घर देखौँ, मकैमा आउनुहोस्, म तपाईँलाई भन्छु तपाईँका त्यो 55वटा तर्पणै पुग्दैनन्।
हजुर
55वटा तर्पण चाहिँ तपाईँले नगर्नु पर्ने माछा पनि तर्पण गरिरहनु भएको छ भन्ने कुरा यसबाट थाहा हुन्छ क्या।
हजुर हजुर ठिक छ।
म पनि 33वटालाई
मसँग लिस्ट छ, म लिस्ट लिएर हजुरलाई एकपल्ट भेट्छु।
लिस्ट लिएर आउनुहोस् तपाईँ र म मेरो फोन नम्बर त्यहाँ शिशिरसित कुरा गर्नुहोस् कि माग्नुहोस् अनि मलाई भेट्नुहोस्, अथवा टेलिफोनमा तपाईँ र म कुरा गरौँ, तपाईँका पितृ म छुट्याइदिइहाल्छु, तपाईँका 55वटा पितृ छैनन्।
हजुर हस् हजुर। होइन, हजुरको बसाइ कहाँ, हजुरको बसाइ कहाँ हो?
त्यो बेसी तपाईँ
म आइहाल्छु नि।
मेरो बौद्ध तिनचुले
ए नजिकै नजिकै रहेछ, ल ठिक छ।
नजिकै हो, यो 4 गतेसम्म दिन आउनुहोस्, म कार्यक्रममा व्यस्त छु भोलिदेखि नै, त्यसपछि कुनै पनि बेला आउनु, म त प्रायः दिनभरि घरै हुन्छु।
हजुर हजुर। ए हस् हस् हस्। ए हस् गुरु हस्।
तर वैशाख 15 गतेपछि म विराटतिर जाँदैछु एक महिनालाई।
ए हस् गुरु हस्, म एकपल्ट हजुरलाई भेट्छु।
ल हस् हस्
हस् ल, मेरो जिज्ञासा सक्यो गुरु।
हजुर हस्।
धन्यवाद।
अरू
अरू कोही गुरुलाई छ भने नभए हृदय गुरुले भन्नु होला।
हृदय गुरु ल
म्युट भइरहेछ हृदय गुरुको।
अनम्युट गर्नुहोस् न हृदय गुरु।
शिशिर दाइ
हजुर
मेसेज टाइप गरेर उ गर्नु न, अनि मेसेज टाइप गरिदिनु त अनि हेर्नु होला।
होइन, हामीले बोलेर त सुन्नुपर्ने त उहाँले। हो ल, भयो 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 ल।
खोइ किन नसुन्नु।
अब
लु भन्नुहोस् हृदयजी।
मेरो पिताजीको श्राद्ध औँसीको दिन पर्छ, वैशाख कृष्ण औँसीमा पिताजी बित्नु भएको छ। अब आउने समयमा हामीले महालय गर्नुपर्छ। अब गर्दाखेरि कुन दिनमा गर्नुपर्ने हुन्छ गुरु त्यसो भए?
हो, अब औँसीको महालय अष्टमीको दिन गर्ने,
ए अनि औँसीमा पछि औँसीमा केही गर्नु पर्दैन?
औँसीमा तिथि स्थान ए औँसीमा ए महालय त औँसीमै गर्नु पऱ्यो तपाईँको त, वैशाखको औँसीमा बिदा त औँसीमै महालय गर्नु पऱ्यो,
हजुर हजुर हजुर
त्यो त तिथिमै भयो, तिथि नै भयो नि त।
हजुर
त्यसैले वैशाखको तपाईँले वैशाखको औँसीमा गर्दा चाहिँ त्रिपिण्डात्मक श्राद्ध गर्नुपर्छ,
हजुर।
पितृपितामह प्रपितामह पार्वण विधिले श्राद्ध गर्नुपर्छ तपाईँको त्यो पर्वमा बितेको हुनाले।
ए औँसीमा पनि पार्वण विधिले नै गर्नु पर्यो, एकतिष्ठ श्राद्ध पनि।
हो, औँसीमा बितेको मान्छेको र महालयका तिथिमा बितेको मान्छेको श्राद्ध एकोदिष्ट विधिले हुँदैन,
एक पार्वण विधि हुने हो कि पार्वण विधि हुने हो गुरु त्यसमा?
एकपार्वण विधि हुने हो।
हजुर।
एकपार्वण भनेको पितृपितामह प्रपितामहलाई पिण्ड दिनुपर्छ तपाईँले तिन पुस्तैलाई।
ए गुरुदेव यसमा म ऊ भएँ किनकि अब त तुरुन्त सुरु गर्नु।
र अब तपाईँको वार्षिक कहिले आउँदैछ भन्नु त? वैशाखमा
वैशाखको 17 गते हुँदैछ गुरुदेव।
हो, वैशाखको 17 गते गरिने श्राद्धमै तपाईँको 3 पिण्ड दिएरै गर्नुपर्छ है। त्यो पण्डित झुकेलान् कसै कसैले यो वार्षिकमा चाहिँ पर्दैन पछिबाट गर्नुपर्छ भन्छन्, त्यो कुरा होइन। तपाईँ यो वार्षिक तिथिको श्राद्ध नै तपाईँले एकपार्वण विधिले गर्नुपर्छ है, 3 पिण्ड दिएर।
हजुर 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 हजुर।
अनि महालयको श्राद्ध चाहिँ तपाईँले महालयको श्राद्ध चाहिँ औँसीमै गर्नुपर्छ।
हुन्छ गुरु, म अब हजुरसँग आएर त्यो किताबै लिएर प्रमाणसहित लिएर जान्छु अब।
हो, हुन्छ हुन्छ
हस्।
हजुर।
हुन्छ।
अब अरू कसैलाई छ भने गीता दिदी केही छ हजुरको प्रश्न?
होइन, मेरो त केही पनि।
ए हस्।
महिलाहरूको पनि प्रश्न त हुनुपर्ने, तपाईँहरूले पनि समस्याहरू धेरै आइपुग्छ नि श्राद्धका के कुरा बनाउँदाखेरि।
खास हाम्रो घरमा यहाँ श्राद्ध गरिँदैन, उता मूल घरमा गर्नुहुन्छ, अनि केही थाहै छैन मलाई खास चाहिँ, त्यही भएर पो सुन्नु बसेको।
अब यो तपाईँको श्रीमान मूल घरमा श्राद्ध गर्छ, तपाईँको श्रीमान छुट्टिनु भएको कि अंश छुट्टिया छ कि छैन?
छैन।
ए अंश छुट्टिया छैन भने चाहिँ भर्सक उहाँले गएर मूल घरमा गएर जुट्नु राम्रो हो।
यस्तो पनि हो कि उहाँ अब सर्भिसमै भइसिन्छ, अब रिटायर भएपछि चाहिँ घरमा गर्ने परम्परा राख्नु पर्ला भन्ने सोचिरह हो।
ए
उतै हुँदाखेरि धेरै श्राद्धमा नि उपस्थित पनि हुँदैनौँ हामी त।
ए तपाईँ त श्राद्धमा मगन बस्दो रहेछ, न खिर खान पाउने न झन्झट गर्नुपर्ने, त्यस्तो पो रहेछ त।
उहाँ पनि उतै सर्भिसमा, म उता घरमा। अब चाहिँ अब श्राद्ध गर्दा कसरी गर्नुपर्ने रहेछ भनेर सुनेर बसेको थिएँ। फेरि मेरो उता भागवत क्लास सुरु भएर उता गएँ, यता गुरुको लाइन गएर अनि फेरि यता आएको।
ए हजुर हजुर। ल अरू कसैको केही छ भन्नुहोस् त।
यो म एउटा प्रश्न सोधिहालेँ, जस्तो
हजुर,
पिताको श्राद्ध सबै छोराहरूले गर्ने कि नगर्ने भन्ने कुरा हो।
पिताको श्राद्ध
हजुर, दुई तिनजना छोराहरू हुन्छन्।
अब अंश छुट्टिएको छ भनेदेखि सबैले गर्नु पर्यो, अंश एकै ठाउँ छ भने जेठाले गरेपछि पुग्छ।
अंश भनेको जिजु बाजेको पालादेखि आएको अंश त हो नि होइन, आफूले कमाए कमाए छुट्टा छुट्टै बसिरहेछ।
हो, बाउ जिजु बाजेको भनेको कुरा छैन, बाउले दिएको अंशको कुरा हो। तर जसको जस्तो चुलो छुट्टिएको छ नि, जस्तो तपाईँको श्रीमानले यहाँ गर्ने गरेको छैन भन्नु नि, तपाईँको श्रीमानले नियमले तपाईँको यहाँ घर हो कि डेरा हो?
आफूले दिएको। घर हो।
हो, घरमा तपाईँको छुट्टिएर बसिएपछि चुलो छुट्टिएपछि त्यो मान्छेले श्राद्ध गर्नुपर्ने हो। तपाईँको श्रीमानले पनि गरेको अल्छी नै हो।
अल्छी भन्दा नि उहाँ अब सर्भिसमा बसेर गर्ने कुरै आएन।
होइन, सर्भिस त हामी सबै सर्भिसवालै हुनुहुन्थ्यो, हामी सर्भिस त्यसमा बिदा लिएर श्राद्ध गर्छौँ।
होइन, उहाँ चाहिँ घरभन्दा बाहिर बसिन्छ नि त, त्यही भएर।
ए बाहिर बसेपछि त कुरो सिद्धिको हो। अब तपाईँले त्यस दिन सिधा सिधा यसो गरेर एक साक्ता खाएर यसो चोखो त खानुहुन्छ होला नि त।
चोखो खान्छौँ, चढाउने गर्ने सबै गर्छौँ, अनि भ्याउँदाखेरि चाहिँ बिर्सिन्छ श्राद्धको दिन चाहिँ उहाँ दाइले गर्ने नभ्याउने
हो हो हो, ठिक छ ठिक छ ठिक छ ठिक छ। लु अरू कसैको, अरू शिशिरजी
अरू कसैको केही छ जस्तो लागेन। अब कसैले हात पनि उठाउनु भएको छैन।
कसैले हात उठाउनुहोस् केही छ भनेदेखि, नत्र भने टुङ्गाइदिउँ।
ल ढकाल गुरु त्यो अनम्युट गर्नुहोस् त। ढकाल गुरु अनम्युट गर्नुहोस्, आवाज रोकिया छ ढकाल गुरुको छ अरे।
गुरु जस्तै एउटै ठाउँमा नजिकमा घर छन् भने, आसपासमा घर छन् भने एउटै ठाउँमा दाजुभाइ बसेर अंश अलग अलग भए पनि एउटै ठाउँमा बसेर श्राद्ध गर्न सक्ने कि नसक्ने?
गर्नु हुँदैन, गर्नै हुँदैन। अंश छुट्टिएर भाँडो छुट्टिएपछि, अब चुलो छुट्टिएपछि श्राद्ध छुट्टियो। जस्तो मेरो पनि दाजुहरूको दुईजना दाजुहरूको विराटमा घर छ, 3 फिटको दूरीमा घर छन्, उहाँहरू दुईवटा छुट्टै छुट्टै श्राद्ध गर्नुहुन्छ, म यहाँ बस्छु, यहाँ छुट्टै श्राद्ध गर्छु, त्यस्तो स्थिति छ। अब हाम्रो काठमाडौँमै केही मान्छेहरूले चाहिँ कसै कसै दाजुभाइले के गर्छ भने, लु आमाको श्राद्ध तैँले गर, बाउको श्राद्ध तैँले गर, तिन भाइ छोराहरूमा, अनि मालाई श्राद्ध म गर्छु भनेर भाग लगाए। त्यो भाग लगाएर श्राद्ध गर्नु श्राद्धको अनिष्टता हो भनेर उहाँहरूको पुरेतले नै म तिमीहरूको श्राद्ध गर्दिनँ भनिदिनु भयो।
ठिक।
पुरेत निष्ठावान हुनुहुन्थ्यो, ल तिमीहरूको यस्तो श्राद्ध चाहिँ विधिपूर्वक श्राद्ध होइन, म गर्दिनँ भन्नुभयो। त्यस कारणले श्राद्ध चाहिँ अंश लगाएर गर्ने चिज होइन, आफ्नो किसिमले गर्नुपर्छ, अंश लगाउनु हुँदैन श्राद्धमा।
गुरु एउटा कुरा मैले सोधेँ है फेरि।
हजुर हजुर
एउटा अब हामी चाहिँ चार भाइ है गुरु, म जेठो, अनि अब हामी चाहिँ बेला बेलै हजुरले भने जस्तै बेला बेलै चुलो जलाएर बस्छौँ होइन।
हजुर हजुर
अब हामी तिन भाइले चाहिँ बुवाको अंश लिएको छैन होइन। एक भाइ पुर्खौली थलामा भएको भाइलाई नै हामी सबैले त्यही छोडिदिएर आएको हो होइन,
हजुर हजुर
लिएको छैन। तर त्यो अब त्यो भए पनि हामी बुवा र आमाको श्राद्ध चाहिँ हामी चार भाइले बेला बेलै गर्छौँ होइन गुरु, गर्छौँ।
एकदम उत्तम, एकदम उत्तम हो।
र अर्को कुरो हजुरबा र हजुरआमाको श्राद्ध चाहिँ जो पुर्खौली थलामा बस्छ त्यो भाइ त्यसले मात्रै गर्छ, अरूले गर्दैनौँ होइन
ए त्यो चाहिँ पुर्खेली थला बस्नेलाई पनि नगर भने हुन्छ।
हो। किन
के छ भने पितामहको पितामहादिको श्राद्ध चाहिँ कृत्य फलातिशय नगरै त नभन्ने होइन, कृत्य फलातिशय अकृत्य नप्रत्यवाय भनेको छ क्या। हजुरबा हजुरआमाको श्राद्ध चाहिँ गर्यो भने फलातिशय प्राप्त हुन्छ, गरेन भने दोष छैन।
यस्तो छ नि गुरु, ऊ त्यो मेरो भाइ पनि कर्मकाण्ड गर्ने नै हो, उसको गाउँको चाहिँ गनिएको पण्डित हो होइन गुरु। त्यो भावनाले उसले श्राद्ध गर्न हजुरबा हजुरआमा श्राद्ध गर्न छोड्यो भने उसका चाहिँ जजमानहरूले पनि श्राद्ध गर्न छोडिन्छन्, उसको कमाइ कम हुन्छ नि।
हजुर हजुर ए त्यसो भए नछोड्नु राम्रो, किनभने गर्दा फलातिशय भनेकै छ, नछोडाउनु राम्रो।
अनि अर्को एउटा मेरो जिज्ञासा गुरु, अब हामी यसरी बेग्ला बेग्लै गर्छौँ, तर म जेठो भएको कारणले गर्दा मेरो भाइहरू कहिलेकाहीँ चाहिँ अब श्राद्धको बेलामा यहाँ काठमाडौँ आए भने ल सँगै बसेर चाहिँ गरौँ न त भनेर म मिसाएर पनि गर्छु होइन, सँगै राखेर म आफू
हो हो मिसाएर गर्नु, अब मिसाएर गर्नु भने पिण्ड चाहिँ वेदी छुट्टै बनाएर पिण्ड चाहिँ छुट्टा छुट्टै दिनुहोस्, अरू एउटै श्राद्ध गरे हुन्छ।
पिण्ड चाहिँ छुट्टै दिनुपर्छ
पिण्ड चाहिँ छुट्टै दिनैपर्छ।
ए, नत्र मैले चाहिँ अहिले चाहिँ गरिराखेको चाहिँ
तपाईँले दिएको पिण्डमा हात छुन चाहिँ हुँदैन उनीहरूले।
ए त्यही गरेको छ, त्यही गरेको छ।
त्यो गर्नु हुँदैन, पिण्ड चाहिँ छुट्टै गर्नुपर्छ। मिसियो भने अब भान्सा एउटै गर्न सकियो, निम्तारू एउटै हुन सक्ने भए श्राद्ध पनि एउटै हुन सक्ने भयो, तर पिण्ड चाहिँ छुट्टै गर्नुपर्छ।
ए हस् गुरु, हजुर हजुरसँग टाइम लिएर 2 घन्टा चाहिँ मलाई यसो श्राद्ध सम्बन्धी छलफल गर्न मन लाग्यो गुरु।
लु तपाईँले मलाई मेसेन्जरमा, अब मेरो एउटा फोटो छ, कस्तो भने जिन्स प्यान्ट लगाएको 28 वर्षको केटाको फोटो छ मेसेन्जर।
हजुर
तपाईँ ऊ चलाउनुहुन्छ होला नि फेसबुक होइन?
फेसबुक सबै वाट्सएप सबै चलाउँछु। मेरो हजुरको नाम इङ्ग्लिसमै यही छ होइन गुरु?
इङ्ग्लिसमा कोष राज नेउपाने छ।
उहाँको एड्रेस म सबैलाई पठाइदिन्छु होइन।
यही छ। म
त्योभन्दा अगाडि हाम्रो ढकाल गुरु केही सोध्नु छ भने सोध्नुहोस् त।
यहाँ यो हेर्नु त, यो मेरो फोटो देख्नुहुन्छ तपाईँहरूले?
होइन?
एकदम अँध्यारै हो गुरु।
भिडियो पनि खोल्नु ढकाल गुरु।
यो फोटो देखियो?
ब्ल्याक एन्ड व्हाइट हो
गुरु, देखियो, म
यो फोटो देखियो?
ब्ल्याक एन्ड व्हाइट छ होइन गुरु?
हो, यो ब्ल्याक एन्ड व्हाइट फोटो हो।
आवाज सुनेको छ शिशिरजी?
यो फोटो हेर्नु होला, कोषराज जोगनी टाइगर यही आउँछ, यसमा एड गर्नु न।
हस् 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 गुरु, हस्।
आवाज सुनिएको छ र?
सुन्नेको छ भन्नुहोस्।
म हजुरलाई रिक्वेस्ट पठाउँछु।
हुन्छ हुन्छ,
देखिएको छ गुरु त्यो। अब मैले त पठाइसकेको छु रिक्वेस्ट।
ए हुन्छ,
ढकाल गुरु सोध्नुहोस् त।
ल
गुरु नमस्कार।
नमस्कार हजुर, नमस्कार
म चुँदिरम्गा, तनहुँ चुँदिरम्गा मेरो घर।
हजुर
म अहिले यो कर्मकाण्डमै अहिले सामेल भइरहेको छु।
हजुर हजुर
त्यो मृत्यु संस्कारमा नि छोरो मान्छे बित्दाखेरि घोप्टो पराएर जलाउनु पर्छ, छोरी मान्छे बित्दाखेरि उत्तानो पार्ने भन्ने छ नि, त्यो के हो खास चाहिँ गुरु?
हजुर। त्यो फरक फरक छ त्यसको विधि। हामी कात्तियावाला चाहिँ उत्तानै पारेर जलाए हुन्छ भनेको छ कात्यायनले, त्यस कारण हामीले उत्तानै पारेर जलाउनुपर्छ सबैको।
वाल्मिकी क्याम्पसकै सोमनाथ पौडेलले यो भन्नुभएको रहेछ, वेदमा चाहिँ यो लेखिएको छ भनेर भन्नुभएको थियो उहाँले।
हो हो, त्यस्तो छ बयान। तर कात्यायनले के भने दुइटै उत्तानै गरे पनि हुन्छ भने नित्यानन्द पर्वतले व्याख्या गरेका छन्, दुइटै उत्तान गरेर हुन्छ, घोप्टो पार्नु पर्दैन।
उहाँले चाहिँ यो कुरो भन्नुभयो कि।
हो, सोमनाथ गुरु वेदको गुरु हो, बितिसक्नुभयो धेरै वर्ष पहिले।
हजुर हजुर, वाल्मिकी क्याम्पसमै हुनुहुन्थ्यो प्रोफेसर।
हो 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 हो, म चिन्थेँ उहाँलाई।
म त्यही चुँदिरङ्गाकै हो हजुर, हामीहरूकै गाउँको उहाँ पनि
गौरी ढकालहरूलाई चिन्नुहुन्छ?
चिन्छु, मेरो अङ्कलको छोरा पर्नुहुन्छ, काकाको छोरा
ए, मेरो हामी साथीसँगै पढाएका साथीहरू गौरी ढकाल, अनि अर्को युथ क्याम्पसमा पढाउँदा अर्को ढकाल उहाँको भाइ कि दाजु दुर्गा भक्त ढकाल हो, ती सबै मेरा साथीहरू।
दुर्गा भक्त ढकाल, म उहाँकै भाइ हो हजुर।
दुर्गा भक्तको?
हजुर
ए ल ल, त्यो घोप्टो पार्नुपर्ने विधान पनि छ, तर अब उत्तानै मात्रै पारे हुन्छ भने अहिले उत्तानै चलन छ, घोप्टे चलन छैन कसैको पनि, उत्तानै पार्दा हुन्छ, त्यसमा दोष छैन।
हजुर,
शिशिर गुरु, अब जिज्ञासा छैन होला, अब चाहिँ उ गरिदिउँ गुरुलाई पनि, अब सुत्नु ढिलो भयो अब।
ल 9:45 पनि भयो, ठिकै छ।
हजुर
एउटा यही सन्दर्भमा सानो जानकारी मात्र गराइहालौँ गुरुलाई।
ल भन्नु
यो चाहिँ चलन छ एक ठाउँ भन्न कुरा मैले देखेको प्र्याक्टिकल देखा हुनाले म बताउँछु।
हजुर।
जो आदिवासी राणा थारूहरू छन्, यो कञ्चनपुर र कैलालीमा मात्रै बस्छन् गुरु नेपालमा, तिनीहरू इन्डियातिरबाट आएका हुन् महाराणा प्रतापको।
हो हो हो,
दाह संस्कार गर्नभन्दा पहिला जब पानीहरू दिन्छन्, आगो मुखमा दिन्छन्, सबै व्यवस्था गरिसकेपछि पुरुषको लासलाई उत्तानो पल्टाउँछन् गुरु। तिनीहरूले उत्तानो फर्काएर अनि मात्रै दाह संस्कार गर्छन्। त्यो चाहिँ अहिले पनि हिन्दू परम्परामा राणा समुदायमा चाहिँ मैले देखेँ गुरु प्रत्यक्ष।
ए होला होला, होइन त कुनै समुदायमा चल्तीका कुराहरू त्यस्ता हुन्छन्, ठिक होला होला।
हजुर हजुर
अब चलनबाट जबरजस्त हुन्छ, त्यसलाई केही भन्न सकिँदैन। चलनले मैले हाम्रो चलन यही छ भने कुरा सिद्धिको क्या, त्यसको कुनै नियम सियम छैन।
हजुर।
ल शिशिरजी, अब के बन्द गरौँ त?
हुन्छ हजुर, धेरै धेरै धन्यवाद। नयाँ साल नयाँ वर्षको शुभकामना हजुरलाई।
ल ल, मेरो पनि सम्पूर्णलाई अघि पनि मैले भने सबैमा नयाँ वर्षको हार्दिक शुभकामना छ। अब 2 घन्टापछि त नयाँ वर्ष लागि पो हाल्छ।
गुरुलाई शुभकामना।
हस् नमस्कार।
ल
यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना।
ल गुरु नमस्कार। ल ल शुभरात्रि है सबैलाई, शुभरात्रि।
हस्, नमस्कार सबैलाई, शुभरात्रि। हस् हस्,
गुरुलाई
ल गुरु, कृतज्ञ छौँ हजुरप्रति जुन यो ज्ञान दिनुभयो यसको लागि धन्यवाद छ हजुरलाई।
हस् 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 हस्, नमस्कार।
हस्, नमस्कार हजुर।
हस्।
गङ्गाधर गुरु।
शिशिर गुरु, मेरो सुरुमा नेट गएर म डिस्टर्ब भएँ, मैले चाहिँ सुरुको कुरा सुन्न पाइनँ, ऊ भएको छ रेकर्डिङ होला नि, सुनौला मैले पछि।
ए रेकर्डिङ छ हजुर।
रेकर्डिङ छ गुरु।
शिशिर दाइ, शिशिर दाइ, शिशिर दाइ,
सुरुको चाहिँ छुट्यो मेरो, हेर्नु ट्याक्कै लाइन गयो त्यही बेला कस्तो चाहिँ डिस्टर्ब भयो, पछि कनेक्ट धेरै ढिलो भयो।
हजुर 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 हस्।
शिशिर दाइ, शिशिर दाइ, सुन्नु न, यो कोषराज गुरुको घरमा जाने यसो भेट्नलाई भनेको छ नि, यस म आउनु न भनेर।